यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सर्वोच्च अदालत बार एसोसिएसन कार्यसमितिको निर्वाचन यही पुस 20 गते हुँदैछ र 2 वर्षका निमित्त सर्वोच्च अदालत बार एसोसिएसनले नयाँ नेतृत्व पाउँदैछ। न्यायालय सुधारका निमित्त यस अगाडि थुप्रै आन्दोलनहरू भएका हुन्, धरना, हडताल र न्यायालय बन्दका पनि इतिहास यो देशले देखेको छ। सर्वोच्च अदालत बार एसोसिएसनले चाहिँ अब न्यायालय सुधार्नका निमित्त, विशेष गरी नयाँ आउने नेतृत्वले न्यायालय सुधार गर्नका निमित्त के कस्तो कार्ययोजना ल्याएको छ र नयाँ नेतृत्वले के गर्छ त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ न्यायालय सुधारका एकजना अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्माचार्य र सर्वोच्च अदालत बार एसोसिएसन कार्यसमिति निर्वाचन 2081 मा प्रगतिशील व्यावसायिक समावेशी समूहबाट अध्यक्षका उम्मेदवार रहनुभएका वरिष्ठ अधिवक्ता महेश कुमार थापा। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
ल, वरिष्ठ अधिवक्ता महेश कुमार थापा, यहाँबाटै सुरु गरौँ।
धन्यवाद।
तपाईँ सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्षको प्रत्याशी हुनुहुन्छ, किन बन्नु पर्यो यहाँलाई अध्यक्ष?
हजुर,
के छ यहाँको कार्ययोजना?
यो हाम्रो आवधिक निर्वाचन हो। हरेक 2 वर्षमा हामी सर्वोच्च अदालत बार एसोसिएसनको कार्यसमितिको निर्वाचन गर्छौँ। यो एउटा लोकतान्त्रिक अभ्यास पनि हो। नेतृत्व परिवर्तन, पुरानो नेतृत्व जाने, नयाँ नेतृत्व आउने र नयाँ नेतृत्वले नयाँ कार्ययोजनाहरू, पुराना कार्ययोजनाहरू रहेछन् भने त्यसलाई पनि पुरा गर्ने र नयाँ कार्ययोजना छन् भने त्यसलाई पनि कार्यान्वयन गर्दै जाने, यो नियमित प्रक्रियाको रूपमा लिनुपर्छ।
मूल चाहिँ यहाँको के छ? नेतृत्वमा आइसकेपछि म यो गर्छु भनेर आम यहाँका अधिवक्ताहरूलाई अथवा मतदाताहरूलाई भन्नुपर्ने के हो?
अब मैले नेतृत्वमा आइसके पछाडि अहिले गर्न खोजेको कुरा चाहिँ के छ भने बेसिकली सर्वोच्च अदालत बार एसोसिएसन भनेको कानुन व्यवसायहरूको सङ्गठन हो। मुख्य मूलत सर्वोच्च अदालतमा प्र्याक्टिस गर्ने, त्यहाँ व्यवसाय गर्ने कानुन व्यवसायहरूकै प्रधानता रहेको संस्था भएको कारणले गर्दाखेरि यसको दुईटा उद्देश्यहरू रहेका छन्। एउटा त आजको यसको आफ्नो पेसागत हकहितको सन्दर्भ के अरे संरक्षण गर्ने, सम्वर्धन गर्ने छँदैछ। सँगसँगै बार एसोसिएसन मार्फत सर्वोच्च अदालतलाई पनि यसको सर्वोच्च अदालतको जुन स्वतन्त्रता छ, जुन यसको सबलता छ, त्यसलाई पनि कसरी मद्दत गर्न सकिन्छ, कसरी स्वतन्त्र बनाउन सकिन्छ, कसरी सबल बनाउन सकिन्छ, अदालतलाई बार एसोसिएसनले के सहयोग गर्न सकिन्छ भनेर हामीले एउटा कार्ययोजनाहरू बनाएर लागू गर्छौँ। त्यो बमोजिमको अदालतलाई मद्दत नै गर्ने हो। वास्तवमा अदालतलाई मद्दत गर्नु भनेको मतलब अदालतले जे भन्यो, बेन्चले जे भन्यो त्यसमा होमा हो मिलाउने होइन। केही गलत कामहरू हुन लागेका छन्, भइरहेका छन् भने त्यसलाई औँला उठाउने हो, त्यसमा खबरदारी गर्ने हो, त्यसलाई सुधारका मार्गहरू पहिलाएर अनि सल्लाह दिने हो। र त्यसमा चाहिँ सर्वोच्च अदालतले आफैले ती काम चाहिँ अदालत न्यायालय सुधारका जुन कार्यक्रमहरू उसका रहेका छन् तिनीहरूमा सहयोग गर्ने र म त यसलाई के भन्छु भने रचनात्मक सहयोग भन्छु, रचनात्मक सहयोग गर्ने नै रहन्छ।
ल हुन्छ, यहाँ काम फेरि आउँछु। न्यायालय सुधारका एकजना अभियन्ता, न्यायपालिका शुद्धिकरण सुदृढीकरण अभियान भन्ने थियो क्यारे यहाँहरूको, वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य। यो अभियान चाहिँ कहिले नटुङ्गिने भयो होइन, यसले एउटा खालको गति पनि लिएन, कहिले न्यायालय शुद्धिकरण भएको देख्न पनि पाइएन। अब नयाँ नेतृत्व आयो भने, सर्वोच्च अदालतको बार एसोसिएसनमा आयो भने चाहिँ केही सहयोग पुग्ला न्यायालय शुद्धिकरणका निमित्त, सुदृढीकरणका निमित्त?
हेर्नुहोस्, यो परिवर्तन देखिएन भन्नु जुन तपाईँले भन्नुभयो, त्यो परिवर्तन देखियो कि देखिएन, परिवर्तन एकचोटि देखिँदैन। अभियान भन्ने कुरो, आन्दोलन भन्ने कुरो फरक कुरा हुन्। हामीले अभियान चलायौँ, तपाईँलाई थाहा छ, हामीले यो न्यायपालिका शुद्धिकरणको अभियान चलायौँ जुन बेला न्यायपालिकामाथि बढी प्रश्न थियो। हुन त अहिले पनि कम प्रश्न छैन न्यायपालिकामाथि, अहिले पनि कम औँला ठडिएका छैनन्, बढिरहेछ भन्दाखेरि त्यो स्थिति।
प्रश्न झन् बढिराखेको छ।
तर त्यति बेला अलिकति करप्सनको कुराहरू, अलिकति धेरै बिचौलियाको खेल भयो भन्ने कुराहरू लगायतका कुराहरू अर्कै इस्यु थियो त्यति बेला, र हामीले त्यो इस्युलाई उठाएका थियौँ र त्यो इस्यु उठाइसकेपछि त्यसले प्रभाव पारेको छ। हामीले जुन अभियान चलायौँ, हामी अभियान भनेका थियौँ, हामीले आन्दोलन गरेनौँ, नेपालभरिका कानुनलाई एकत्रित गरेर त्यो मुख्य त्यसको म्यानेजमेन्ट चाहिँ मैले नै हेर्थेँ। नेपालभरिका कानुन व्यवसायीहरूलाई छुट्टै उहाँसँग अन्तर्क्रिया गरेर नेपालभरिकै साथीहरूलाई अनि एउटा ठुलो फोरममा छलफल गरेर हामीले शुद्धिकरणका एजेन्डा के हुन सक्छन् नेपालभरि एउटा राय लिएर त्यो अनुसारको हामीले काम गऱ्यौँ। गरिसकेपछि नेपाल बार एसोसिएसनले त्यसको विरोध गरेको थियो। त्यति बेला नेपाल के रिलेसन छ त भनेर भन्ने कुरा पनि तपाईँले भन्नुभएको छ। नेपाल बारले विरोध गरेको थियो त्यति बेला हामीले उठाएको कुरोलाई प्यारलल बार चलाउन थाल्यो तिमीहरू भन्ने उहाँहरूको आरोप थियो। तर हामीले त्यो उहाँहरूले भनेको कुरोबाट तपाईँले गल्ती गर्नुभयो, नेतृत्वले गल्ती गर्यो भने हामी तपाईँलाई खबरदारी गर्ने मान्छे छौँ, तपाईँले गल्ती गर्न पाउनुहुन्न, खबरदारी गर्ने मान्छे छौँ भनेर हामी निरन्तर लाग्यौँ। उहाँले विरोध बारको पनि प्रतिपक्षको भूमिका खेल्यौँ हामी, तर पछि बारले हाम्रो एजेन्डालाई बोक्यो।
बारको प्रतिपक्षको भूमिका खेल्नुभयो तपाईँहरूले,
हामीले त्यो हामीलाई कुनै हिरो बन्नु थिएन, केही पनि गर्नु थिएन, हामीले अभियानलाई अगाडि बढाउनु थियो। बारले बोक्यो, बोकिसकेपछि बारले त्यसलाई लियो र अभियानले आन्दोलनको रूप लियो। तपाईँलाई थाहा छ, बन्द हडताल लगायतका कुराहरू, नारा जुलुस लगायतका, हजुर, यो जे जति भयो त्यो आन्दोलनको रूपमा गयो।
बन्द गर्यो, हडताल गर्यो, वरिष्ठज्यूहरू कालोकोट लगाएर त्यहाँ इजलास बहिष्कार गरे, होइन? त्यो ठिक थियो कुमारजी?
आन्दोलन आवश्यक थियो। अब किन यो नेपालमा एउटा कुरो के देखिरहेछ भने तपाईँले साइलेन्ट कुराहरू केही कुरो गर्नुभयो, पोलिटिकल कुरा होस् वा बारमा होस्, तपाईँले साइलेन्ट कुरा परिवर्तन गर्छु भनेर भन्यो भने हुँदो रहेनछ कि अलिकति देखिने गरी, अलिकति भायोलेन्ट, अलिकति देखिने गरी तपाईँले गर्नु भएन भने सुन्दो रहन्छ कसैले।
होइन नि, हो
यदि त्यो आन्दोलन भएको थिएन भने, चोलेन्द्र एउटा प्रवृत्ति हो, मैले चोलेन्द्र शमशेर जबराको कुरो मात्र म गर्दिनँ, एउटा प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई हामीले निस्तेज गर्नु थियो र त्यो प्रवृत्तिलाई निषेध गर्नका लागि वा निरुत्साहित गर्नका लागि हामीले कोसिस गर्नुपर्ने थियो, हामीले गऱ्यौँ र त्यसैले होइन गऱ्यौँ, के गर्यौँ, दुई तिनवटा कुराहरू के गर्यो भने सुन्नुहोस्, म त त्यो तपाईँकै सायद टेलिभिजनमा होला, पार्लियामेन्टले पनि गलत गरिरहेछ, किनभने महाभियोगलाई रोक्नु हुँदैन, आइदर पास फेल केही गर्नुपर्छ, तपाईँहरूले त्यो रोक्नु हुँदैन भनेर भनिरहेको छु।
भयो निस्तेज। यदि चोलेन्द्र शमशेर जबरा प्रवृत्ति थियो भने महाअभियोग कहाँ गएर अड्किया छ अहिले?
पार्लियामेन्टले त्यो हाम्रो रोल होइन सर। के हो भन्दाखेरि महाभियोगको कुरा हामीले जे उठाइरहेको थियौँ, हामीले जे उठाइरहेको छौँ अहिले पनि परिवर्तन आएको हो। किनभने अहिले जुन गोला प्रथाको कुराहरू सर्वोच्चमा पेशी सूची, अनि अहिले पनि पेशीको कुरो तारिक दिँदाखेरिको जुन त्यहाँ हुन्थ्यो त्यो अहिले अनलाइन तारिक दिने गरेर एउटा सिस्टमले तारिक दिने जुन पद्धति सुरु भएको छ अदालतमा, त्यो निश्चित रूपमा हाम्रो अभियानको परिणाम हो।
तर गला प्रथाका आफ्नै समस्याहरू रहेछन्, त्यसले आम न्याय पर्खिरहेकाहरूलाई कहाँनिर सहयोग गर्यो भन्ने कोणबाट पनि हेर्नु पर्ला नि।
तर छन् न्याय पर्खिरहेकोलाई त हेर्नुहोस्, यस कुरो के छ भने हिजोको सिस्टमले गोला प्रथा थिएन, तोक्दाखेरि पनि एड्रेस गरेको थिएन, अहिले पनि गरेको छैन। तर अहिले प्रधान न्यायाधीशको लाइनमा जो प्रधान न्यायाधीशमा बस्नुहुन्छ नि, उहाँहरूले के लाग्दो रहेछ भने गोला प्रथाले हामीले हाम्रो जुन अधिकार हो त्यो अधिकारलाई कटौती गर्यो भन्ने उहाँहरूलाई लाग्दो रहेछ र उहाँहरूले केहीले विरोध गर्न पनि खोज्नुहुन्छ त्यसलाई। सुन्छु मसँग त उहाँहरू कसैले के भन्नुभएको छैन, सुन्छु। तर एउटा कुरो के हुँदो रहेछ भने सर, त्यो गोला प्रथाले के गरिदियो, के चेन्ज ल्यायो त भनेर भन्दाखेरि प्रधान न्यायाधीशले पनि गल्ती गर्न सक्छ, सेटिङ गर्न सक्छ र भ्रष्टाचारलाई बढावा दिन सक्छ। त्यो भएर गोला प्रथा त इमिडिएट त्यहीँभित्रै गरिने भएको हुनाले त्यसले के चेन्ज गर्यो भन्ने कुरा देखिया छ। किनभने यसले सेटिङलाई तत्काल जुन योजना बनेर हेर्नुहोस्, बेन्च दिने बेला प्रधान न्यायाधीशले बेन्च सपिङ गर्थ्यो, बेन्च बेच्ने गर्थे पहिला, होइन, बेन्च बेच्थे
गर्थे है, गर्थे नै हो नि त। खोजबिन गरेर एक एकलाई दुधको दुध पानीको पानी छुट्याउने ठाउँ हो त्यो न्यायालय त, छुट्याउनु पऱ्यो नि त।
ओ। त्यो भएर के भन्दाखेरि त्यो मिडिया हो, यस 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 राम्रो कुरा गर्नुभयो, त्यो त खोज्ने मिडियाले हो।
इतिहासमा गरेको गल्ती भनेर छोड्ने कुरै भएन। गरौँ न, चोलेन्द्रको नि खोजौँ, अर्कोहरूको नि खोजौँ, थुप्रै इन्द्रहरूको सबै खोजौँ न।
म त एउटा लयर, एउटा व्यक्ति, हेर्नुहोस् है, बार एसोसिएसन, म अभियान भन्दैछु, अभियान भने के त, अभियान भन्दाखेरि सुन्नुहोस्, एउटा कुरो के भने तपाईँ भनेको मिडियालाई राज्यको एउटा त चौथो अङ्ग पनि भन्छ।
अभियान छ त सरहरूको, ठुलो अभियान छ त, हेर्नुहोस् त। 109 दिन बन्द गर्नुभयो तपाईँले त्यत्रो बार है।
हामी भनेको त आन्दोलन गर्ने मान्छे हो, हामी त आफ्नो भोइसलाई अगाडि बढाउने मान्छे हो। हाम्रो भोइस सुनेर तत्त निकायहरू जसले जसले अनुसन्धान गर्नुपर्छ तिनीहरूले अनुसन्धान गरिदिनु पर्यो। त्यो भएर हामी अहिले पनि के भनिरहेछौँ भन्दाखेरि नेपाल बार एसोसिएसनमा यहाँ तपाईँको बारको सन्दर्भ, चुनावको सन्दर्भ छ हो, मैले त्यही भनिराखेँ भन्दाखेरि हामीले अघिल्लो पटक जुन बेला आन्दोलन जसमा पूर्णमान शाक्यले त्यो हाम्रो अभियान चलाइरहँदा नेपाल बारले विरोध गरिरहेको थियो, अनि सर्वोच्च बारको नेतृत्वले हाम्रो आन्दोलनलाई ओन गर्यो, सबभन्दा पहिला ओन गर्यो।
हो, नयाँ नेतृत्वबाट के अपेक्षा छ यहाँलाई?
ओन गरिसकेपछि पछि नेपाल बारले पनि त्यो आन्दोलनलाई ओन गरेर अगाडि बढ्यो र त्यसले निश्चित रूपमा एउटा छाप छोड्यो, न्यायपालिकामा एउटा सुधारको एउटा सङ्केत र विद्रोह गर्न सक्दा रहेछन् लयरहरूले, र लयरहरूले उठाएको कुरोलाई न्यायाधीशलाई प्रभाव पर्दो रहेछ र जनताले पनि त्यसलाई साथ दिँदा रहेछन् भन्ने कुराको एउटा छाप हामीले छोड्न सक्यौँ। र अहिले पनि के म भन्छु भन्दाखेरि सर्वोच्च बार एसोसिएसन एउटा इकाइ हो, नेपाल बारको एउटा इकाइ हो भन्ने बेलामा त्यसरी हो।
हो
तर सर्वोच्च बारमा जो जो मान्छेहरू, जो जो सदस्य आबद्ध छन् वा सर्वोच्च अदालत बार एसोसिएसन हो नि त, सर्वोच्च अदालत भन्दाखेरि देशको जुडिसियरी हो, त्यो जुडिसियरीसँग प्रत्यक्ष जोडिएको बार एसोसिएसन हो सर्वोच्च अदालत, सर्वोच्च अदालत बार एसोसिएसन।
हो हो हो
र यो सर्वोच्च अदालत बार एसोसिएसनले यदि राम्रोसँग नेतृत्व गर्न सक्यो, राम्रोसँग काम गर्न सक्यो भने न्यायाधीशहरू जसले फटाइ गर्छन्, जसले त्यो बिचौलियाहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई प्रवर्धन गर्ने लगायतको जुन तपाईँको हरिकृष्ण कार्कीको प्रतिवेदनमा आएका जुन विकृतिहरू छन् न्यायपालिकाका, त्यो विकृतिलाई रोक्नले न्यायपालिका सर्वोच्च बारले एउटा अम्बुड्सम्यानको एउटा त्यो भूमिका खेल्न सक्छ।
हो छन्, सक्छ सक्छ, तर गर्दैन।
तर के हुन्छ हो, अब यस तपाईँले गर्दैन किन, होइन गर्दैन किन, त्यो पनि म अहिले छोटोमा भनिहाल्छु।
किनभने चाहिँ महेशजीलाई सोधौँ। हो, अहिले भनिदिइहालेँ।
गर्दैन किन त भन्दाखेरि हामी नेतृत्व गरेर जान्छौँ, यो ठुलो ठुलो चर्को गरेर म यो गर्छु, यो सुधार गर्छु, त्यो सुधार गर्छु भनेर नेतृत्वको लागि हामी कमिटमेन्ट गरेर जान्छौँ। तर त्यहाँ गइसकेपछि फेरि हामी के गर्छौँ भन्दाखेरि बारलाई बिर्सिन्छौँ, पेसालाई मात्रै हामीले अगाडि राख्छौँ। त्यही भएर बार त कस्तो भयो भने बारको, नेपाल बारको अध्यक्ष होस्, सर्वोच्च बारको अध्यक्ष होस् वा पदाधिकारी जोसुकै होस्, त्यो कस्तो भयो भन्दाखेरि पेसा चलाउने भर्याङ बन्यो के।
ल महेशजी,
त्यो यो चाहिँ सबैभन्दा ठुलो एलिगेसन, आरोप हो मेरो।
ल पेसा चलाउने भर्याङका निमित्त तपाईँ एकजना उम्मेदवार बन्नु भएको छ। तपाईँको परिचय गर्दा अलिक मलाई लामै समय लाग्यो अघि। प्रगतिशील व्यावसायिक समावेशी समूहबाट भन्नु पर्यो भनेको तपाईँहरू दलको झन्डा छाता ओढेर, झन्डा बोकेर होइन, झोला बोकेर, क्षमा गर्नुहोला, व्यक्तिगत रूपमा कसले बोकेको छ छैन, कति बोकेको छ, दलको रङ पोतेर है, चुनाव चिन्ह मात्रै नराख्ने हो, अरू सबै उनीहरू दलले नै गरिदिने हो। कसलाई अध्यक्ष बनाउने, के गर्ने, नेताका घरको कालो कोठामा गएर तपाईँहरूको प्यानल बनाएको हुन्छ। अनि तपाईँहरूबाट श्रीमानहरूलाई खबरदारी गरेर ती बिचौलिया श्रीमानहरूलाई रोकिदिनु होला, जनताले न्याय पाउलान् भनेर अपेक्षा नगर्दा हुन्छ नि होइन जनताले?
त्यस्तो लाग्दैन मलाई, त्यसो होइन। म यहाँलाई कहाँनिर अलिकति करेक्सन गर्छु भने यो दलको यहाँले कालो कोठाभित्र बसेर निर्णय गरेको भन्ने कुरा पनि गर्नुभयो। दलको झन्डा बोकेर चुनावमा आएको छ, दलको चुनाव चिन्ह मात्रै छैन, व्यक्ति भए पनि आफ्टर अल त्यो दलको प्रतिनिधिको रूपमा चुनाव लड्दै हुनुहुन्छ भनेको म त्यसलाई पूर्ण रूपमा नै त्यो होइन भन्छु, त्यसलाई खारेज गर्छु।
सत्यलाई किन नमान्ने? अस्ति पत्रकार महासङ्घको त्यस्तै भयो, त्यहाँ दलको कति प्रभाव पर्यो हामीले प्रत्यक्ष देख्यौँ। हुन त मतदान त गरिदिएकै हो साथीहरूलाई होइन। अब यो सत्यलाई कति छोप्ने क्या? सत्यलाई पहिले सत्य हो भनेर बाहिर सतहमा ल्याउने हिम्मत गरौँ, तब मात्रै समस्या समाधान सुरुवात हुन्छ, नत्र हुँदैन महेशजी।
सत्यलाई सत्यकै रूपमा हेर्नुपर्छ, असत्यलाई असत्यकै रूपमा हेर्नुपर्छ।
होइन, तपाईँहरू कम्युनिस्ट, अलि कम्युनिस्ट ब्याकग्राउन्डका अलिकता भनौँ न, अब यो समावेशी भनेपछि बुझिहालिन्छ होइन, मधेसका वकिल साहबहरूका अथवा मधेससँग सम्बन्धित भएका राजनीतिक दलका नजिकका वकिल साहबहरूको तपाईँहरूकै त हो नि यो त प्यानल त भनेको।
हामी
लोकतान्त्रिक भन्ने अर्को काङ्ग्रेसको छँदैछ होइन। अनि यो यथार्थलाई किन बिर्स्या महेशजी यहाँहरूले?
त्यसरी होइन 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 बुझाइ गलत भयो कि भन्ने लाग्छ मलाई। ल मिडियाले पनि गलत रूपमा बुझिरहेको रहेछ भन्ने लागिरहेछ मलाई तपाईँको क्वेसन देखेर।
कसरी कसरी?
म यहाँलाई एक्सप्लेन गर्छु। यो हामीले प्रगतिशील समावेशी भनेर चाहिँ हामीले जुन पेसा के अरे प्रगतिशील अनि त्यस पछाडि तपाईँको समावेशी भनेर जुन हामीले नामाकरण गरेर लिएर आएको छ, यसले के बुझाउँदैन भने नि, कि बुझाउँदैन भने यसले एउटा निश्चित राजनीतिक पार्टी अथवा निश्चित चाहिँ तपाईँको दलको मात्रै प्रतिनिधित्व गरेर चुनावमा लडिरहेको छ भन्ने अर्थमा हामीले हेर्न नै हुँदैन। हामीले त्यसरी हेरेकै छैनौँ। हामीले त्यसरी हेर्ने हो भने त यो चुनावै जित्दैन कसैले, किनभने भोट मतदाताहरू जो हुनुहुन्छ, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरू सबै त पोलिटिकल कुनै एउटा पोलिटिकल पार्टीमा कमिटेड मान्छेहरू त हुनुहुन्न। सबै मान्छेहरू पोलिटिकल पार्टीमा काहीँ न काहीँ छ
तथापि शुभेच्छुकहरू, त्यो तत् राजनीतिक दलका शुभेच्छुकहरू कतिपय सन्दर्भमा दलकै कार्यकर्ता पनि छन् नि।
त। एक्ज्याक्टली यसो हो। यसरी हामीले कसरी हेर्नुपर्छ भने व्यक्तिहरू हामी त अहिले बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्थामा कुनै न कुनै व्यक्ति काहीँ न काहीँ सम्बद्ध आबद्ध हुन्छ, चाहे त्यो मतदाताको रूपमा होस्, चाहे त्यो समर्थकको रूपमा होस्, शुभेच्छुकको रूपमा होस्, कार्यकर्ताको रूपमा होस्, विभिन्न ठाउँमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्। कानुन व्यवसायीहरूलाई पनि त्यसमा अलग राखेर हेर्न मिल्दैन।
तर होइन, त्यो त छ होइन,
हामीहरू मध्येमा पनि कतिपय फरक, मलाई सिद्ध्याउन दिनुहोस्। अनि हामी विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न किसिमका चाहिँ समाजकै एउटा प्रतिनिधित्व त हुन्छ नि त्यहाँ पनि। त्योभन्दा बाहेक समाजभन्दा बाहेकको त कानुन व्यवस्था त हुन सक्दैन।
त्यति मात्रै भइदिए भए प्रश्न किन उठ्थ्यो क्या? त्यति मात्रै छैन, दलीय आबद्धता यो हदसम्म हुन्छ कि प्यानलै दलले बनाइदिइराखेको छ।
होइन, म यहाँलाई निवेदन गर्छु, म यही निवेदन गर्दैछु, त्यो दलले प्यानल बनाएको भए अहिले हाम्रो त चाहिँ केन्द्रमा जुन सरकार छ, सरकारमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। हाम्रो यहाँनिरको अहिलेको हाम्रो जुन प्यानल बनाएर हामी चुनाव लडिरहेका छौँ, चुनाव लडिरहेको बेलामा त अहिले हामी त्यो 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 सरकारको रिफ्लेक्सन त यहाँनिर छैन, सरकारको रिफ्लेक्सन छैन।
मैले सरकारको कुरो गरिनँ, सरकारमा समीकरण एकातिर छ, यता कानुन व्यवसायहरूको आफ्नै समीकरण बन्यो नि।
भनेको मतलब नै के हो भने दलको प्रभाव छैन, राजनीतिक प्रभाव छैन भन्ने अर्थमा हेर्नुपर्छ। र यो जुन तपाईँले प्यानल किन लडाएर के अरे बनाएर चुनाव लडिरहनुहुन्छ त भन्ने सन्दर्भमा व्यक्तिहरू कोही न कोही विचारसँग सम्बद्ध आबद्ध भइरहेको हुन्छ। तिनी व्यक्तिहरूको एउटा समूहहरूलाई बनाएर हामीले प्रतिनिधित्वको लागि त्यहाँ गइरहेछौँ, उम्मेदवारी दिइरहेछौँ। तर के भने भोट हाल्ने बेलामा हामीले दलले दललाई मात्रै भोट हाल्दैन।
होइन, ठिक छ
र म एउटा एक लाइन निवेदन गर्छु यहाँलाई, के गर्न चाहन्छु भने हामी जब त्यहाँनिर हामी जो चुनिएर जान्छौँ नि, हामी चुनिएर गइसके पछाडि अनि हामीले जो जसको जस्तो राजनीतिक रङ्ग छ अथवा जे राजनीतिक कोट छ त्यसलाई बारको ढोकाभन्दा बाहिर राखेर त्यसबाट विशुद्ध रूपमा हामी न्यायपालिकाको हित अभिवृद्धिको लागि, पेसाको हित अभिवृद्धिको लागि नै काम गर्ने हो।
है, यो चाहिँ भन्ने कुरा हो।
त त्योभन्दा बाहेक त हाम्रो त उद्देश्य हुँदा गर्ने कुरा हो, भन्ने कुरा होइन, यो गर्ने कुरा हो।
त्यसो गरिदिएको भए समस्या किन रहन्थ्यो क्या? यी सब भन्ने कुरा हुन् डाक्टर साहब। ल, गर्ने कुरा चाहिँ के हो भने उहाँले जति आनाकानी गरे पनि सरस्वती देखेको कुरो त्यही हो, सतहमा जे देखिएको छ त्यही भन्ने हो हामीले त होइन। दलीय राजनीतिको छाया यति धेरै परेको छ कि त्यो कानुन व्यवसायमा, न्यायालयमा, पत्रकारितामा त्यो आवश्यक छ भने राजनीति हुनुपर्छ। मान्छेको जीवनै राजनीति हो।
तर दलीय राजनीति कति हदसम्म गर्ने भन्ने कुरा चाहिँ अर्को पाटो हो के। दलीय राजनीतिको त्यो अनावश्यक हस्तक्षेप, अनावश्यक दबाब र छाप बारमा पनि देख्छौँ हामी चाहिँ। हाम्रो दृष्टिभ्रम हो भनेर प्रमाणित गरिदिनुहोस् त दुईजना वरिष्ठज्यूहरूले।
तपाईँले जे कुरो यहाँ सोधिराख्नु भएको छ, राजनीतिक छाया बारमा पर्यो भन्ने, मैले एउटा आफ्नो अनुभवको कुरामा म यहाँभित्र म उम्मेदवार नभएको, म उम्मेदवारमा इच्छा पनि नगरेको मान्छे, मैले के देखिरहेको छु भन्दाखेरि बारको यो उम्मेदवारी दिने बेलामा पोलिटिकल छाया पर्छ उम्मेदवारी दिने बेलामा, र भोटरहरूलाई भोट माग्दाखेरि त्यो सङ्गठन छन् आफ्ना आफ्ना, होइन, आफ्नो आफ्नो पोलिटिकल पार्टीका भातृ सङ्गठन बारभित्र पनि छन्, कानुन व्यवसायको भातृ सङ्गठनहरू छन्, सम्बन्धित पार्टीका भातृ सङ्गठन छन्।
हो छ, कानुन व्यवसायहरूको छ, हो नि,
ती ती पार्टीका सङ्गठनका सदस्यहरूलाई आफ्नो आफ्नो सदस्यहरूलाई टाइट गर्ने, भोट हाल्न लगाउने, आफ्नो पक्षमा भोट हाल्न लगाउने, यो चाहिँ त्यो भातृ सङ्गठनका मान्छेहरूले गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
हो
भन्दा उम्मेदवारी दिने बेलामा र भोट हाल्ने बेलामा, प्रचार प्रसारको बेलामा यो प्रेसर उहाँहरूबाट हुन्छ।
हो,
तर चुनिएर गइसकेपछि कस्तो देखिया छ अहिले भने, जस्तै भनौँ न नेपाल बारमा एउटा लयरहरूले एउटा त्यो इन्टिग्रिटी राख्न सकेका छन् भन्छु म। पूर्णमान शाक्यको पालिमा होस् या अस्ति हरिशङ्कर दाई आउनुभयो, हरिशङ्कर निरौला अहिले जुन हुनुहुन्छ उहाँ भन्नुहोस्, या हिजो गोपाल कृष्ण घिमिरे नेपाल बारको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँहरूले के देखाउनु भएको छ भन्दाखेरि पोलिटिकल पार्टीले को प्रभाव सिधै बारमा आउन दिनुभएको छैन, सिधै आउन दिनुभएको छैन, देखिने गरी गर्नुभएको छैन।
सिधै घुमाएर चाहिँ आउन दिनुभएको छ।
र उहाँले होला अन्तरङ्गभित्रबाट उहाँले के गर्नुहुन्छ भित्री कुरा के हो मलाई थाहा छैन। तर मैले के देखिरहेको छु भन्दाखेरि म एउटा स्वतन्त्र मतदाता वा स्वतन्त्र व्यक्तिको हिसाबले मैले के जज गरिरहेको छु भने चुनिएर आइसकेपछि उहाँहरूले त्यो पोलिटिकल बायसनेस या जसरी जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभयो त्योभन्दा पनि म बारकोबाट आएँ भन्ने कुरा चाहिँ देखाउनु भएको छ। र पनि मैले अघि एउटा तपाईँसँग मैले भनेको थिएँ पेसा चलाउने भर्याङ बनाउने भनेर जुन मैले भने नि, र अहिलेसम्म के देखियो भन्दाखेरि तपाईँले एकचोटि त्यसलाई हेर्नुहोला, तपाईँले तुलना गर्नुहोला, या मैले जुन जसको अगाडि म यो बोलिरहेको छु यो मतदाताहरू नेपाल बारका मतदातालाई पनि यो इन्टरभ्यू सुन्नुहुन्छ, सर्वोच्च बारका मतदाताले पनि सुन्नुहुन्छ र उहाँहरूले जज गर्नुहुन्छ।
हो,
जज के गर्नुहुन्छ भन्दाखेरि नेपाल बारको अध्यक्षमा जितेका मान्छेहरू, महासचिवमा जितेका मान्छेहरू, सर्वोच्च बारको अध्यक्षमा महासचिवमा जितेका मान्छेहरू जो हुनुहुन्छ, जित्नुभन्दा अगाडि उहाँसँग कति मुद्दा थिए र कति फिल हुनुहुन्थ्यो, जितिसकेपछि कति मुद्दा आयो, त्यो त हेरेर थाहा भइहाल्छ नि, त्यो डाटाले देखाइहाल्छ नि। त्यही भएर यो के भयो भन्दाखेरि हामीले बारका लागि भन्दा पनि हामीले आफ्नो व्यक्तिगत विकासका लागि, व्यक्तिगत फाइदाका लागि, होइन, आफ्नो कसरी अर्निङ गर्न सकिन्छ, पैसा कमाउने कुराका लागि मात्रै यो भर्याङ नबनोस् भन्ने मेरो चाहिँ अहिलेसम्म त्यो भइरहेछ।
हो, अपेक्षा,
कतै न कतै होला त्यसको तुलनात्मक रूपमा अलिअलि प्रभाव कम बेसी होला कसैको, तर देखिया छ। सबैबाट के देखिया छ भन्दाखेरि तुलनात्मक रूपमा केही न केही त्यो प्रभाव देखिया छ। उहाँहरू बारको तर्फबाट सोच्ने भन्दा पनि व्यवसाय कसरी चलाउने भन्नेमा गएको देखिया छ। र हामी अपेक्षा के गर्छौँ भन्दाखेरि बारको एजेन्डा बोकेर जाओस्, बारको कानुन व्यवसायको हकहितको कुरा गरोस् उसले, र जुडिसियरीको इन्डिपेन्डेन्ट जुडिसियरी राख्ने र अदालतको जुन ज्यादती भइरहेछ, न्यायमाथिको ज्यादती, र अदालतको एउटा डिस्टिङसन के देखिन्छ भने वकिल र न्यायाधीशहरू कस्तो डरलाग्दो अवस्था देखिन्छ यहाँ भने वकिलबाट न्यायाधीशमा गएको भोलिपल्ट त्यो मान्छेले यो वकालत, यी मान्छे भनेका त खतम, यो मान्छेहरू सधैँभरि हामीलाई दुःख दिने मान्छे हुन् भन्ने खालको त्यो सोच, र बारले न्यायाधीशलाई खराब देख्ने, न्यायाधीशले बारलाई खराब देख्ने, मैले जे काम गर्न खोजिरहेको छु त्यो गर्न चाहिँ वकिलहरूले मलाई अवरोध गर्छन् भन्ने प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूले सोच्ने, र बारले पनि प्रधान न्यायाधीशले यो कुरो गर्न दिएन भन्ने सोच्ने भन्दाखेरि यो कता कता यो जुन एउटा द्वन्द्वको अवस्था देखिएको छ यो दुईटा समूहमा।
हो, हो,
मलाई लाग्छ बारको राम्रो नेतृत्व जान सक्यो भने, राम्रो नेतृत्व गयो भने यो द्वन्द्वलाई कम गरेर इन्टिग्रिटी, जुडिसियल इन्टिग्रिटीको लागि काम गर्न सक्छ। त्यही भएर हामीलाई अहिले खोजेको के हो भने सर्वोच्च बारले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र नेपाल बारले पनि निश्चित रूपमा राम्रो खेल्छ। त्यही भएर पेसालाई भन्दा पनि बार र जुडिसियरीलाई समग्र, बार र मैले जुडिसियरी समग्रको कुरा गरेँ, त्यो ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
बारका एजेन्डालाई ध्यान दिनु पर्यो। ल ल, अब बारको निर्वाचन चाहिँ पेसा चलाउने भर्याङ बनिराखेको रहेछ। अब अर्को एउटा नयाँ श्रृङ्खला महेश कुमार थापा, यही त हो नि होइन?
अब यसलाई त कसरी म एक लाइनमै खण्डन गर्छु भने पहिलो कुरो त हामी अब यो मैले यसलाई मेरो आफ्नै सन्दर्भमा जोडेर हेर्ने हो भने म अहिले अध्यक्षको उम्मेदवार छु।
अनि व्यक्तिगत रूपमा कम घट्यो होला उहाँले भनिसक्नु भएको छ है, तथापि पेसा चलाउने भर्याङमा मात्रै सीमित बनाइयो यस्ता बारका इकाइहरूलाई।
होइन, कम घटीको कुरा पनि होइन, कम घटीको कुरा होइन, त्यही
सर्वोच्च अदालत बार एसोसिएसन पनि त्यही भयो, उहाँले लगाइराख्नु भएको छ यहाँ बसेर तथ्य छ आरोप।
म यहाँ त्यही भएर यहाँ क्लियर गर्न चाहन्छु। म तपाईँले अहिले व्यक्तिगत रूपमा कुरा गरौँ न, किनभने म आफू उम्मेदवार छु, मैले आफूले यो क्ल्यारिफाई पनि गर्नुपर्ने हुन्छ। होइन भने मलाई के चार्ज लाग्छ भने मैले अहिलेको मेरो उम्मेदवारीको इच्छा भनेको पनि पेसा चलाउने भर्याङ हो कि। मैले अघि वरिष्ठज्यूले के भन्नुभयो भने होइन, हिजो के अरे चुनिनुभन्दा अगाडि पदाधिकारीमा चुनिनु एउटा अध्यक्ष, उप सचिव जे होस्, जुन पद होस् होइन, अथवा सदस्य नै किन नहोस्, त्यो पदमा चुनिनुभन्दा अगाडिको मुद्दाको सङ्ख्याहरू, त्यसभन्दा पछाडिको मुद्दाको सङ्ख्या, लिने फीहरू, त्यसबाट पनि नेतृत्वमा आइसके पछाडि त्यसले पेसा चल्छ भन्ने मान्यता राखेर त्यहाँ चाहिँ कम्पिटिसन हुने छ, प्रतिस्पर्धा हुने खर्च भन्ने खालको वरिष्ठज्यूले भन्नु, म यसलाई किन मान्दिनँ भन्दाखेरि मेरो आफ्नै उदाहरण अहिले हेर्ने हो भने मैले केही भएको थियो विगतमा पनि, अहिले यतापट्टि जान हुँदैन। अब के भइरहेको छ र अब के हुनेवाला छ, हामीले कुन ट्रेनमा जानुपर्छ भनेर हेर्नुपर्ने हुन्छ। म आफ्नै कुरा गर्ने हो भने मैले क्ल्यारिफाई गर्नै पर्ने भयो। हाम्रो च्याम्बर्स एन्ड पार्टनर्स भन्ने एउटा बेलायतको एउटा संस्था छ जसले रेटिङ गर्छ लयरहरूको, संसारभरिका लयरहरूको रेटिङ गर्छ। रेटिङ गर्ने बेलामा म महेश कुमार थापा नेपालको कर्पोरेट लयरमा 3जना टायर 1मा ऱ्याङ्किङ गरेको छ। नेपालमा टप लयर भनेर 3जना ऱ्याङ्किङ गरेको छ, जसमध्ये म एकजना हुँ। नेपालको ल फर्म 4वटामा ऱ्याङ्किङ गरेको छ, नेपालको टप ल फर्मलाई 4वटामा ऱ्याङ्किङ गरेको छ, जसमा म मेरो ल फर्म पनि त्यसमा पनि एक नम्बरमा छ, त्यसमा पनि एक नम्बरमा छ। म हाम्रो ल फर्म भनेको आजको दिनमा चाहिँ मैले आफ्नो यो मार्केटिङ गरे जस्तो नहोस्, मैले यो क्ल्यारिफाई मात्रै गरेको, यो हामीले यो यसरी मार्केटिङ गर्न पनि हुँदैन। मैले के मात्रै यो
पेसा चलिराखेको रहेछ, अझै थप हुने भयो, सुदृढीकरण हुने भयो यहाँको चाहिँ।
मलाई त वास्तवमा के भने आज भ्याइ नभ्याइ छ, मलाई आज भ्याइ नभ्याइ छ। भ्याइ नभ्याइ भएको बेलामा पनि म अहिले के गरिरहेको छु भन्दा अब मैले जति पेसागत रूपमा एउटा जुन हाइट लिएर आएको छु, मैले अब योभन्दा बढी हाइटमा त्यसो पनि नभनौँ, मलाई त्यसो पनि नभनौँ, मैले त्यही भनेको, मैले यो पेसा चलाउने भर्याङ होइन मेरो लागि, पेसा चलाउने भर्याङ होइन।
हो, जाने ठाउँ छैन। त्यसो पेसा चलाउने भर्याङतिर किन आउनु भयो त यहाँ?
मैले जुन हाइट सिर्जना गरेको छु, मैले जुन अहिले पेसागत रूपमा चाहिँ जुन ज्ञान आर्जन गरेको छु, त्यो ज्ञान आर्जन गरेको मैले सिकेको कुरालाई अब मैले सेवामा लगाउनु पर्छ है भनेर हिजोसम्म म व्यावसायिक अभिवृद्धिमा लागिरहेको थिएँ। अब मैले पेसागत अभिवृद्धिभन्दा पनि मैले जुन अहिले मैले जे आर्जन गरेको छु त्यो आर्जनलाई अब मैले कानुनी सेवाको मतलब यो बार एसोसिएसनको चाहिँ मार्फत यो त लाभको पद होइन कि यो त नोक्सानको, मेरो लागि भन्नुहुन्छ भने यो नोक्सानको पद हो। किनभने मैले त जति अब समय ल फर्ममा दिइरहेको छु, मैले त्यति समय त मैले नेतृत्वमा चुनियो भने त त्यति समय दिन सक्दिनँ म। त्यति समय दिन नसक्नु भनेको मेरो आम्दानी घट्नु हो, किनभने मसँग त फुर्सदै छैन नि त होइन, मसँग मेरो आम्दानी घट्नु हो। म आजको दिनमा यो लाभको पद नभएर म नोक्सानीको पदमा गइरहेको छु, म त्यसलाई स्वीकार गरेर गइरहेको छु भने पेसा चलाउने भर्याङ भन्ने कुरा त कहीँ रहँदै रहेन नि। तर यो विशुद्ध रूपमा म त वरिष्ठ अधिवक्ताज्यू डाक्टर साहबसँग यसमा असहमत छु, पूर्ण रूपमा असहमत छु।
ल, उहाँको आयो कुरा व्यक्तिगत रूपमा फरक होला।
यहाँ प्रश्न के हो भने महेशजीले मैले जे भन्नु खोजेको थिएँ त्यो कुरो उहाँले स्वीकार गर्नु। मैले यहाँनिर महेशजीलाई, मेघराजीलाई, प्रेमजीलाई जो अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई मैले पर्सनल रूपमा उहाँहरूले भने होइन। अहिलेसम्मको ट्रेन्ड के देखियो भन्दाखेरि जाने मान्छेहरू जाँदाखेरि बारको लागि भनेर जाने, तर बारको इस्युहरूलाई नबोकिकन या नगरिकन पेसा चलाइ ध्यान दिने स्थिति देखियो अहिलेसम्म त्यसरी देखियो।
हो, त्यही त।
र महेशजीहरूले गर्नुहुन्छ भने होइन, मैले महेशजीहरूलाई अब यहाँ गइसकेपछि उहाँहरूको पेसा थाहा छ मलाई, उहाँहरू जुन अहिले अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई आरोप होइन।
होइन, मूल कुरो सर्वोच्च अदालत बार एसोसिएसन चाहिँ यसले जे गर्नु पर्थ्यो त्यो काम गर्न सकिराखेको छैन।
यो प्रश्न के हो भन्दाखेरि हो, मैले उहाँले जुन कमिटमेन्ट अहिले गर्नुभयो नि, म गर्दिनँ, म पेसामा व्यस्त छु, सबै चिज छु, तर म आफ्नो सेवाको लागि जान्छु, मैले खोजेकै त्यो चिज त्यही हो। मैले भनेको कुरा के हो भन्दाखेरि अहिलेसम्म त्यसो भइरहेछ। हाम्रो अपेक्षा के छ भन्दाखेरि त्यो भर्याङ नबनोस् र कानुन व्यवसाय र समग्र जुडिसियरीको इन्टिग्रिटीको लागि काम गर्ने टिम आओस्, राम्रो मान्छे आओस् भन्ने मेरो अभिप्राय हो। र मलाई के लाग्छ भन्दाखेरि साथीहरूले त्यो विषयमा त्यो अध्यक्ष लगायतका मान्छेहरू जो हुनुहुन्छ टिमको मान्छेहरू, उहाँहरूले यसलाई भर्याङ नबनाउनुहोस्। अहिलेसम्म कुनै न कुनै हदसम्म भर्याङ बन्यो, तर अब नबनोस्।
हो,
र त्यो कुरामा मैले किन यो कुरो उठाइरहेको छु, मलाई थाहा छ यो इस्यु जुन मैले उठाइरहेको छु यो इस्युले के अरे एउटा असहजताको स्थिति सिर्जना गर्छ, मान्छे डिफेन्सिभ हुनु पर्दैन, यो प्रिन्सिपल हो, मैले उठाएको सिद्धान्त हो। त्यो भएर भन्नु के पर्यो अब सबैले भने जो उम्मेदवार हुनुहुन्छ जो हुनुहुन्छ उहाँले के भन्नु पर्यो भने हामी बारको इन्टिग्रिटीलाई ध्यान दिन्छौँ, जुडिसियरीको इन्टिग्रिटीलाई ध्यान दिन्छौँ, पेसा चलाउने कुरा हाम्रो सेकेन्डरी कुरा हो, हामी पहिला कुरा त बार हो, त्यसपछि मात्रै हाम्रो पेसा हो भन्नु पर्यो कि त्यो भन्न सक्नु पर्यो, त्यो व्यवहार देखाउन सक्नु पर्यो।
त्यो व्यवहारमा देखिनु पर्यो होइन। उहाँले उठाएको कुरो भनेको सर्वोच्च अदालतको बार एसोसिएसनले जति काम गर्न सक्ने यसको क्षमता थियो, हैसियत थियो, यसको जुन खालको अवस्था थियो त्यो अनुसार काम हुन सकेन भन्ने कुरा हो।
मैले त्यो लाइनमा भन्न खोजेको।
नसक्या त इतिहास त तथ्य हो नि त त्यो
हामीले के हेर्नुपर्छ भने बारले के गर्न सक्छ र के गर्न सक्दैन भनेर हेर्नुपर्ने हुन्छ सबैभन्दा पहिला।
होइन। बारमा राम्रो काम भइरहेको भए त्यो बेन्च अथवा त्यो इजलास सपिङसम्म भइसक्यो ठुलो ठुलो हेरेर त्यहाँ बिचौलियाको काम वकिल साहबहरूले गरिरहनु पर्थ्यो र भने
होइन, त्यसरी पनि लिन हुँदैन, त्यसरी पनि लिन हुँदैन। पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने नि,
होइन। न्यायालयको विकृतिको एउटा योगदानकर्ता बार होइन।
पटक्कै होइन नि, न्यायालयको विकृति हटाउनेको संवाहक हो त।
ल फेरि कसरी बुझ्ने क्या?
हामीले यसरी बुझ्नु, म यहाँहरूलाई बुझाउँछु, म यहाँहरूलाई बुझाउँछु नि त।
वकिल साहबहरू न्यायाधीशसँग छलफल गरेर सुन्नुहोस् न, बारकै पूर्व कोषाध्यक्षज्यू न्यायाधीशसँग छलफल गरेर झप्राएकै 3 करोड हजुर भने सुन्ने कानहरू त यिनै हुन् नि हाम्रा दर्शकहरूको पनि।
अब यसलाई व्यक्ति विशेषमा नजाउँ, यसलाई व्यक्ति विशेषमा नजाउँ, होइन, यसरी गरौँ हामीलाई यसलाई होइन।
कहाँ हुन्छ? प्रवृत्ति हो, प्रवृत्ति हो महेशजी। फेरि तपाईँले व्यक्तिगत रूपमा यसलाई लिनु भएन, यो प्रवृत्ति हो क्या, झान्गिएको प्रवृत्ति हो यो।
म एउटा
न्यायालयभित्र तपाईँहरू एउटा एकदमै अनिवार्य, तपाईँहरू एउटा अङ्ग हो होइन, कानुन व्यवसायीहरू। अनि न्यायालयभित्रको विकृति कसलाई दोष दिएर आफू पानी माथिको मानव भन्ने त?
होइन, हामीले हेर्नुपर्ने के हुन्छ भने नि, हामीले हेर्नुपर्ने के हुन्छ भने पहिले एउटा संस्थालाई हेरौँ, संस्थाको अब्जेक्टिभलाई हेरौँ, होइन। संस्था भनेको एउटा कुनै एउटा व्यक्ति मात्रै होइन, संस्था भनेको सम्पूर्ण व्यक्तिहरूको एउटा समूह भयो। अब त्यहाँभित्र हामीले गर्न सक्ने भनेको हामीले गर्न सक्ने कुरा थुप्रै पनि छन्, तर हामीले गर्न सक्ने कुरा गरिरहँदाखेरि बारसँग त डन्डा छैन नि त, बारसँग त कुनै इन्फोर्समेन्ट मेकानिजम, पुलिस प्रशासन छैन नि। बारले गर्ने के मात्रै हो भने बारले गर्ने एउटा अदालतलाई मार्गनिर्देश गर्ने हो, तपाईँले खबरदारी गर्ने हो, मार्गनिर्देश गर्ने हो, उसलाई झकझक्याउने हो, उसलाई आफ्नो प्लान एन्ड पोलिसी वातावरणमा इम्प्लिमेन्ट गर्नलाई सहयोग गर्ने हो।
खबरदारी गर्ने हो, त्यही कमी भएको रहेछ भन्ने कुरो बार न्यायालयको विकृति हेरेर पुष्टि हुन्छ। बारको खबरदारी कम भएछ, बारले झकझगाउन कम गरेछ, उसले गर्नुपर्ने दायित्व पुरा गर्न सकेनछ भन्ने कुरो चाहिँ न्यायालयको विकृति हेरेर पुष्टि हुन्छ नि त महेशजी, त्यो स्वीकार गरौँ न।
हामी कसरी हेरौँ भने नि, मैले के भनिरहेको छैन भने नि, मैले के भनिरहेको छ भन्दा बारले गर्नुपर्ने जति सबै काम गरेको छ, अब बारले केही गर्न बाँकी छैन, मलाई सिद्ध्याउन दिनुहोस्।
ल
अब यो चिज चाहिँ के हो भने जहाँ विकृति छ, जहाँ विसङ्गति छ, उसको मात्रै काम हो, मेरो काम होइन, मैले भनिरहेको छैन है, मैले भनिरहेको छैन।
ल, अब तपाईँले के के गर्नुहुन्छ त म एक एक गरी आउँछु।
हजुर,
तपाईँले गर्ने विषय चाहिँ अब के के ल्याउनु भएको छ कार्यान्वयन, म एक एक गरी आउँछु।
अब
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सर्वोच्च अदालत बार एसोसिएसनको आउँदो पुस 20 गते हुने निर्वाचनका सम्बन्धमा न्यायपालिका शुद्धिकरण र सुदृढीकरण अभियानका एकजना अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य र सर्वोच्च अदालत बार एसोसिएसन कार्यसमिति निर्वाचन 2081मा प्रगतिशील व्यावसायिक समावेशी समूहबाट अध्यक्षका उम्मेदवार रहनुभएका वरिष्ठ अधिवक्ता महेश कुमार थापासँग। ल महेशजी, तपाईँबाट फेरि सुरु गरौँ। तपाईँसँग के छ त्यस्तो कार्ययोजना? बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनको नेतृत्व गर्नुपर्ने आधार होला नि त, यो मसँग कार्ययोजना छ, म निर्वाचित भएँ भने म यो गर्छु भन्ने होला नि, छ त्यस्तो केही?
छ डेफिनेटली छ।
छोटोमा ठ्याक्क भन्नुहोस् त के के
म छोटोमा भन्छु। अहिले हामीले के हेरिरहेको छौँ भन्दा बारलाई सबल बनाउनुपर्छ, बारलाई प्रोफेसनल बनाउनुपर्छ भनेर हेरिरहेको छौँ।
सबल छैन, व्यावसायिक छैन यहाँ।
बार सबल भइसकेको छैन, बार सबल छैन, बार सबल छैन। कुन अर्थमा सबल छैन भन्दा बार सबल बनाउन लागि बार एसोसिएसनका सम्पूर्ण मेम्बरहरू सबल हुनुपर्छ। त्यो सबल भनेको के के हो भन्दा त्यो सबल भनेको पहिलो कुरो त आफ्नो ज्ञानमा सबल हुनुपर्छ, होइन। ज्ञानमा सबल भनेको मतलब के होइन भने बार एसोसिएसनका मेम्बरलाई आउँदैन भनेको होइन। हामी जुन हिसाबमा दुनियाँदारी रूपमा जसरी ल प्रोफेसनको एउटा व्यापकता आइरहेको छ, जसरी जसरी इकोनोमी ग्रो हुँदै जाने बेलामा अनि हामी लयरहरूको चाहिँ एउटा स्कोप अफ वर्क्स जुन हिसाबमा बढिरहेको छ, त्यसलाई धान्ने क्यापासिटी लयरहरूको आम रूपमा भन्दा, मैले व्यक्तिगत एउटा दुईवटाको कुरा गरेँ होइन, इन्डिभिजुअल रूपमा कोही धेरै ट्यालेन्ट हुनु होला, धेरै स्कोप अफ चाहिँ धेरै डेलिभरी दिइरहनु भएको होला, तर समग्र रूपमा भन्ने हो भने कानुन व्यवसायीहरूले त्यस्ता विशेष प्रकृतिका मुद्दाहरूलाई ह्यान्डल गर्न सक्ने अवस्थाको अहिले मैले कमी भइरहेको देखेको छु। जसले हामीले के बनाउनुपर्छ भन्दा समाज जसरी समाजको आवश्यकताहरू बढ्दै जान्छन् त्यसै अनुसारको हामीले लले पनि त्यसलाई फलो गर्छ।
भनेको वकिल साहबहरूको व्यावसायिक दक्षता अभिवृद्धिमा तपाईँहरूले के योगदान गर्नुहुन्छ?
व्यवसाय एक नम्बर।
अनि दोस्रो?
दोस्रो नम्बरमा हामी के गर्छौँ भन्दा अब व्यावसायिक दक्षता अभिवृद्धि भएर मात्रै भएन, किनभने हामीले न्यायालयलाई र बारलाई एउटै सिक्काका दुईटा पाटा भन्ने गरेका छौँ, एउटै रथका दुईटा पाङ्रा भन्ने गरेका छौँ। एउटा पाङ्रा मात्रै दह्रो बनाएर नयाँ हालेर त के हुनेवाला छैन, सिक्काको एकापट्टिको मात्रै भाग राम्रो भएर त के हुनेवाला छैन, अर्कोपट्टिको भाग पनि त राम्रो हुनु पर्यो नि।
हो।
अब हामी के गर्छौँ भन्दा त्यो अर्कोपट्टिको भाग अर्कोपट्टिको भाग राम्रो गर्नको लागि अब हामी क्लोजली काम गर्छौँ न्यायपालिकासँग। हामीले अफर गर्छौँ, हामीले के मद्दत गर्नुपर्छ तपाईँहरूलाई, हामीले के सहयोग गर्न सक्छौँ तपाईँहरूलाई, रचनात्मक हिसाबमा ती अदालतका प्लान्स एन्ड प्रोग्राम्सहरूलाई कार्यान्वयन गर्नको लागि हामी तदारुकताका साथ, सक्रियताका साथ हामी अदालतलाई सहयोग गर्छौँ। हामी दुइटैको हातैमालो भयो भने मात्रै अनि यो न्यायालयको दुइटै रथको के अरे दुइटै रथको दुइटै पाङ्रा गुड्यो भने मात्रै अनि रथ गुड्न सक्ने स्थिति बन्छ। हामी रथ गुडाउनेतर्फ अगाडि बढ्छौँ।
अलि अमूर्त भएन पछिल्लो कुरो भने रथ त गुडिराखेको छ, कसको पछिमा गुडिराखेको छ भन्ने हो क्या।
अब
जब वकिल साहब र न्यायाधीश बार र बेन्चबिच त्यो समन्वयकारी भूमिका नि खेलिन्छ नि, त्यहाँ पनि फेरि थुप्रै समस्याहरू आउँदो रहेछ क्या।
होइन, रथ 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 गुडेको भनेको कस्तो हुन्छ भने रथ जुन हिसाबमा रथ गुड्नु पर्थ्यो त्यो हिसाबमा होइन, रथ त गुडेको हो, रथ बसिरहेको पनि हुनसक्छ, हिँडेको पनि।
त्यो रथ त अहिले त गुडिरहेको छ त। हो, कानुन व्यवसायीले शुल्क नि लिइरहेछन्, न्यायालय पनि चलिराखेको छ है। तर न्याय कुरिरहेका ती हजारौँ हेर्नुहोस् त, 20औं वर्षदेखि न्याय कुरिरहेका, न्याय कुर्दा कुर्दा मृत्युवरण गरिरहेका व्यक्तिहरूको अनुहार हेर्दा त हामीलाई त अचम्म लाग्छ।
हामीलाई पनि नरमाइलो लाग्छ, हामीलाई पनि नरमाइलो लाग्छ। हामीले पनि बारले पनि रियलाइज गरेको छ, बारले पनि रियलाइज गरेको छ।
तर गर्नुपर्ने त यहाँहरूले हो नि त।
हामीले उठाएको वान अफ the एउटा एजेन्डा भनेकै के हो भने कि मुद्दाको सङ्ख्या यति धेरै छ, यति धेरै मुद्दाको सङ्ख्या भइरहेको छ अदालतमा, त्यो किनभने त्यो मुद्दाको सङ्ख्या टाइमली डिस्पोज हुन सकेको छैन, होइन? टाइमली डिस्पोज नभएको कारणले गर्दा न्याय माग्न आउने व्यक्तिले एउटा लामो समयसम्म पर्खिरहनु पर्ने, जसले गर्दा चाहिँ तपाईँको चाहिँ Delayed justice, denied justice भन्छौँ, होइन?
यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यसमा के गर्नुहुन्छ? justice denied है, यसमा चाहिँ के गर्नुहुन्छ?
यसमा दुई तिनवटा कुराहरू हुनसक्छ। गर्ने अदालतले नै हो, गर्ने अदालतले नै हो।
तपाईँसँग कार्ययोजना के छ? होइन, तपाईँसँग चाहिँ कार्ययोजना तपाईँले ल्याउने हुन्छ नि, म चाहिँ बारको तर्फबाट यो खालको कार्ययोजना प्रस्तुत गर्दछु भन्ने त होला नि।
अब म निवेदन गर्छु, हामीले के गर्नुपर्छ भने जसरी मुद्दाहरूको सङ्ख्याको भोल्युम बढिरहेको छ, हामीले अब बिस्तारै प्रविधि मैत्री हुन जरुरी छ। एउटा प्रविधि मैत्री नभएर हामी परम्परागत रूपमा कागजी व्यवहार गरेको कारणले गर्दा पनि मुद्दाको सङ्ख्या बढी भएको, समय बढिराखिरहेको छ।
समय बढी लागिरहेको छ।
हामी म्याद तामेल गर्न समय लगाइरहेको छौँ।
हो।
फैसलामा जुन हामीले चाहिँ अदालतमा बहस हुन्छ नि, त्यो एउटा कानुन व्यवसायीहरूले बहस गर्नुहुन्छ, न्यायाधीशले पनि त्यहीँ आएर then there file पढेर अनि लामो कथा सुनेर अनि फैसला गर्नुपर्ने अवस्था छ। त्यो उहाँहरूलाई पनि एउटा इक्विप्ड चाहिँ सिस्टमले सहयोग गरिरहेको, मतलब एक सिस्टम इक्विप्ड छैन, जसको कारणले उहाँहरूले त्यहीँ आउने, त्यहीँ अध्ययन गर्ने अनि हेर्ने, कुनै तपाईँको लजिस्टिक पनि त्यति राम्ररी सपोर्ट, लजिस्टिक सपोर्ट पनि त्यति राम्रो नभएको कारणले गर्दा न्यायालयले, अदालतले मुद्दा छिन्नको लागि नै लामो समय लगाइरहेको छ र मुद्दा छिटो छिनेकोमा पनि छिन्नको लागि छिन्ने, लगत पुर्याउनको लागि छिन्ने काम मात्रै भइरहेको छ।
छैन, सपोर्ट छैन।
हामीले त के भन्छौँ भने यो मुद्दाको नियोजन गरेको भनिरहेछौँ, मुद्दाको नियोजन होइन नि त, मुद्दाको त नियोजन होइन, मुद्दाको त के हुनु पर्यो भन्दा मुद्दामा निसाफ हुनु पर्यो। नियोजन कि निसाफ छुट्याउनु पर्नेछ। हामीले निसाफ गर्ने हो भने त्यहाँ प्रपरली चाहिँ तपाईँको चाहिँ त्यहाँ एड्रेस गरेर होइन, अब हामी भन्छौँ नि दुधको दुध पानीको पानी छुट्याउने भन्छौँ नि, त्यो दुधको दुध पानीको पानी छुट्याउनुको लागि आवश्यक लजिस्टिक सपोर्टहरू भयो भने मात्रै मुद्दाको सङ्ख्या अलिकति घट्छ। सँगसँगै किनभने हामीले त न्यायको मार्ग त कसैलाई बन्द गर्न सक्दैनौँ, बन्द गर्न पनि हुँदैन, कि न्यायको मार्ग त खोल्ने हो, बन्द गर्ने त होइन। अब न्यायको मार्गलाई खोलेर सबैलाई ओपन गर्नको लागि पनि हामीले दुईवटा चिज चाहिँ प्राइमेरीली हेर्नुपर्छ जस्तो लाग्छ मलाई। आजको दिनमा जुन मुद्दाको ठुलो सङ्ख्या छ, यहाँले भन्नुभयो एउटा न्याय पर्खिँदा पर्खिँदा मर्ने स्थिति आउँछ भनेर भन्नुभयो, म स्वीकार गर्छु, किनभने एकदमै लामो समय लागिरहेको छ। त्यसको दुईवटा मेकानिजम हुन्छन् जस्तो लाग्छ मलाई, जहाँ बारले मद्दत गर्न सक्छ। एउटा के भन्दा अहिले हामी संविधान संशोधनको छलफलमा छौँ, संविधान संशोधनको छलफलमा छौँ।
हो।
संविधान संशोधन, संविधान भनेको एउटा राजनीतिक दस्तावेज पनि हो, अर्को कानुनी दस्तावेज पनि हो।
अह।
राजनीतिक दस्तावेजलाई कानुनी दस्तावेजमा अनुवाद गर्नको लागि बारले मद्दत गर्छ, बारले नै मद्दत गर्नुपर्छ, बारले नै मद्दत गर्छ।
हो।
र त्यो मद्दत गर्ने सन्दर्भमा न्यायालयमा कहाँनिर कमजोरी छ, तपाईँ सर्वसाधारणले बुझिरहेको, मिडियाले बुझिरहेको, दलगत छाया छ भनिरहेको कुरालाई पनि हामीले दलगत छाया छ भन्ने आम धारणा छ भने छैन छैन भनेर मात्रै पनि भएन, छैन भन्ने कुरो व्यवहारमा पनि देखाउनु पर्यो।
भएन।
त्यो चिजको लागि संविधान संशोधन गर्ने बेलामा नै हामीले हेर्न सकियो भने अनि हामी के गर्न सक्छौँ भन्दा त्यसलाई बिस्तारै त्यसको प्रभाव छ भने दबाबबाट, प्रभावबाट अनि मुक्त गर्न सक्ने अवस्था रहन सक्छ। अब त्यो सन्दर्भमा हामी के गर्न सक्छौँ भन्दा एउटा त न्यायाधीशको सङ्ख्या अहिले 20+1 छ। अब न्यायाधीशको सङ्ख्या पनि मुद्दाको भोल्युमको आधारमा भन्ने हो भने कम नै न्यायाधीशको सङ्ख्या हो। एउटा त न्यायाधीशको सङ्ख्यामा पनि पुनर्विचार गर्नुपर्ने स्थिति रहन्छ कि जस्तो मलाई लाग्छ। तर न्यायाधीशको सङ्ख्या बढाएर मात्रै समस्याको समाधान हुँदैन। कति बढाउने त? अहिले 21 जना छ, 42 बनाउने अथवा त्यसको चाहिँ त्यसको अर्को 3 गुणा बढाउने, त्यसको समस्याले त समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। दीर्घकालीन रूपमा समस्याको समाधान गर्ने हो भने त्योभन्दा तल्लो तहका अदालत, हामीले अहिले उच्च अदालत भनेको छु, उच्च अदालतलाई नै विश्वासयोग्य अदालत बनाउनुपर्छ, ट्रस्ट त कायम गर्नु पर्यो नि त।
सर्वोच्चसम्म मुद्दा आइपुग्ने नपरोस्।
सर्वोच्चसम्म सर्वोच्चसम्म कोही किन धाउन परोस् होइन?
नहुनु पर्यो।
हामीले त्यसैलाई विश्वासयोग्य बनाउन सकियो, तिमीले विश्वास त्यहाँ गर्न सक्छौ भन्ने बनाइयो भने त मान्छे सर्वोच्च अदालतसम्म आउँदै आउँदैन, आउनु नै पर्दैन, किनभने रहरले आएको हुँदैन मान्छे कि स्वत।
मुद्दा त्यसै स्वत घट्छ भन्ने तपाईँको योजना।
किनभने हामीले अहिले सबभन्दा बढी मुद्दा भनेको सर्वोच्च अदालतमै हो।
ल,
उच्च अदालत र जिल्ला अदालतमा मुद्दाको सङ्ख्या एकदमै न्यून रहेको छ। अहिले तपाईँले सुनिरहनु भएको छ विशाल अदालत, राजस्व न्यायाधिकरण
यसो गर्न सक्नुहुन्छ त तपाईँहरू भने सर्वोच्च अदालत बार एसोसिएसनले यसका लागि योगदान गर्न सक्छ?
सक्छ नि। त्यही भएर मैले भने त्यसको सुरुवात भनेको हामी
अब यो चाहिँ भोट माग्ने बेला भन्ने कुराहरू हो होइन त डाक्टर साहब?
होइन भन्ने कुराहरू नै गर्ने हुन्, भन्ने कुराहरू नै गर्ने हुन् भनेर
यो चाहिँ भोट माग्ने बेलामा लेख्ने निबन्ध कुरो भन्दै हुनुहुन्छ मैले चाहिँ।
निबन्धको कुरा गरिरहेको छैन मैले, भन्ने कुराहरू नै गर्ने हुन्, गर्नुभन्दा पहिला भन्नुपर्छ अनि मात्रै गर्न सकिन्छ।
गर्ने सबै कुरो न के अरे भन्ने सबै कुरो नगरे नै हुन्छ। अब मतदान यही भनेको आधारमा पाइन्छ, मत पाइन्छ, अब आफू अध्यक्ष भइहालिन्छ अनि के सकियो, यस्तै देखियो क्या प्रवृत्ति। अब न्यायालयभित्रको यो प्रवृत्ति होइन, अब बारमा जो आए पनि लोकतान्त्रिक आओस् कि प्रगतिशील आओस् कि आम न्यायप्रेमी जनतालाई यो चासोको विषय भएन है। उहाँहरू जसले जिते जित्नु होला, आउनु होला, तर चासोको विषय चाहिँ न्यायालय सुदृढीकरण भएको देख्नु पऱ्यो क्या, शुद्धिकरण भएको देख्नु पऱ्यो। गएपछि न्याय पाइयोस्, छिटोभन्दा छिटो न्याय पाइयोस्, यति नै हो नि चाहेको आम जनताले त होइन।
सुशीलजी, अघि त महेशजीले भन्दै हुनुहुन्थ्यो, त्यसमा उहाँले के भन्नुभएको छ अघि भने न्यायालयले जुन प्लानहरू गरेको छ त्यसलाई चाहिँ सपोर्ट गर्ने काम बारले गर्छ भन्ने कुरा गर्नुभयो। हाम्रो अलिकति मैले प्रधान न्यायाधीशलाई पनि म सम्बोधन गर्छु, आग्रह गर्छु। अहिले मैले अघि पनि एउटा विषयवस्तु उठाएको थिएँ, नेपाल बार र सर्वोच्चले नेपाल बारलाई हेर्ने दृष्टिकोण र नेपाल बारले सर्वोच्च या वकिलले न्यायाधीशलाई हेर्ने दृष्टिकोणको बिचमा एउटा द्वन्द्वको, नराम्रो द्वन्द्वको अवस्था छ, शङ्कास्पद छ, त्यो छँदैछ।
हो, हेर्ने दृष्टिकोण जहिले शङ्कास्पद छ नि।
मैले यहाँ के भनिरहेको छु भने सर्वोच्च अदालतले कुनै पनि जुडिसियरीले भन्नुहोस्, जुडिसियरी भन्दा बित्तिकै सर्वोच्च अदालत हो, सर्वोच्च अदालतको हेड चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ। प्रधान न्यायाधीशलाई म के आग्रह गर्छु भन्दाखेरि कुनै पनि जुडिसियरीको लागि प्लान र पोलिसी बनाउँदाखेरि स्टेक होल्डर, जुडिसियरीको स्टेक होल्डरमा नेपाल बार एसोसिएसन एउटा मेजर स्टेक होल्डर हो, महान्यायाधिवक्ता कार्यालय एउटा मेजर स्टेक होल्डर हो। महान्यायधिवक्ता कार्यालय र नेपाल बार एसोसिएसनलाई सँगै राखेर प्लान बनाउनुहोस्। अहिलेसम्म के भइरहेछ भन्दाखेरि प्लान तपाईँ नेपाल बारलाई इग्नोर गर्नुहुन्छ, अलिअलि सरकारी निकाय भएको हुनाले महान्यायाधिवक्ताको कुरा सुन्नुहुन्छ होला, किनभने महान्यायाधिवक्ता विभिन्न समितिमा एक्स अफिसियो बस्ने चलन छ, त्यो भएर सुन्नुहुन्छ होला, तर नेपाल बारकोलाई इग्नोर गर्नुभएको छ। त्यो भएर मैले एउटा सिद्धान्त यो शुद्धिकरणको लागि के गर्न सकिन्छ त भन्दाखेरि पहिला पोलिसी निर्धारण गर्दाखेरि बारलाई पनि साथमा लिएर हिँडोस्, बारलाई पनि साथमा पोलिसी बनाउने बेलामा के जुन बेला पोलिसी फर्मेसन गर्न थाल्नुहुन्छ, नेपाल बार महान्यायिकता कार्यालय र सर्वोच्च अदालत बसेर त्यो प्लानिङ गर्नुहोस् र त्यो प्लानिङ गर्नुभयो भने ओनरसिप हुन्छ, बा हामीले ओन गर्छौँ, बारले अपनत्व महसुस गर्छ, अनि कार्यान्वयनको लागि सँगै लिएर हिँड्नुहोस्, सँगै लिएर जानु गर्नुहोस्, अनि रोल डिभाइड गर्न सकिन्छ, त्यसरी हामी गर्न सक्छौँ।
अपनत्वको महसुस गराउँ बारको पनि। अपनत्वको महसुस बारलाई पनि हुन्छ भन्ने।
त्यो गऱ्यो भने अनि शुद्धिकरणको पनि एउटा अभियानको यात्रा अलिकति अगाडि बढ्छ। एउटा कुरा अब महेशजीले भन्नुभयो अघि सर्वोच्च अदालतकोमा जुन ब्याकलग छ अहिले सर्वोच्च अदालतमा, फेरि एउटा के रहेछ भने तपाईँको जिल्ला अदालत र उच्च अदालतको ब्याकलगलाई हामीले कसरी सम्बोधन गर्न सक्यौँ भन्दाखेरि त्यसमा संविधान पनि संशोधन गर्नु नपर्ने, कानुन पनि संशोधन गर्नु नपर्ने, मुद्दा बढी भयो भने न्यायाधीशको सङ्ख्या बढाइदिए पुग्ने, नेपाल सरकारले दरबन्दी थपे पुग्यो, अरू केही पनि गर्नु पर्दैन, कुनै कानुनले पनि बाधा पुर्याएन, यतिजनाको दरबन्दी हुन्छ भन्ने कानुन त केही पनि छैन, त्यति गरे पुग्छ। तर सर्वोच्चको दरबन्दी बढाउँदा बित्तिकै संविधानमै संशोधन गर्नुपर्ने हुन्छ, त्यो अप्ठ्यारो छ। त्यो भएर त्यहाँभित्र ब्याकलग किन छैन त भन्दाखेरि न्यायाधीशको सङ्ख्या पर्याप्त छ, एउटा कुरा। अर्को मेजर कुरा के छ भन्दाखेरि महेशजीले त्यो कुरो भन्नु भएन र धेरै लयरहरूले कुरोलाई र इभन जुडिसियरीको मान्छेहरूले पनि कुरालाई उठाउनुहुन्न। मेलमिलाप एउटा यस्तो माध्यम हुन सक्छ मेलमिलाप। मैले दिल्लीको हाइकोर्ट, दिल्लीको सुप्रिम कोर्टको जस्टिससँग मैले 2023मा मैले दिल्लीमा एउटा कार्यक्रममा इन्टरेक्सनमा मैले सुनेँ र उहाँले के भन्नु, माइनस मिडिएसन अब दिल्ली के नेपाल के अरे इन्डियाको जुडिसियरीको कल्पना गर्न सकिन्न भन्नुभयो। र उहाँले के भन्नु भने हाम्रो ब्याकलग यति थियो, मिडिएसनलाई जब हामीले इन्टरनलाइज गऱ्यौँ, ध्यान दिनुहोस्, प्रोग्राम चलाउनु र इन्टरनलाइज गर्नु फरक कुरा हो। हामी प्रोग्राम चलाएका छौँ, मेलमिलाप केन्द्र खोल्ने लगायतका कुराहरू हावा मात्रै काम गरिरहेछौँ, हामी डिपली त्यसभित्र आत्मसात गरेको छैनौँ, हाम्रो जुडिसियरीमा आत्मसात गरेको छैन, जबकि इन्डियनभन्दा हामीले पहिला मेलमिलाप सुरु गरेको हो।
आत्मसात गर्नु पर्यो त्यसलाई।
र यहाँ गर्व गर्छन् हाम्रो न्यायाधीशहरू लगायतका, हामी मेलमिलापको अभियन्ताहरू गर्व गर्छौँ, हामीले पहिला सुरु गरे इन्डियाभन्दा भन्छौँ। तर हामीले के गर्यौँ त भन्दाखेरि हामीले हावा कुरो मात्रै गऱ्यौँ, हल्ला मात्रै गऱ्यौँ, इन्टरनलाइज आत्मसात गरेका छैनौँ। यदि मेलमिलापलाई आत्मसात गर्न सक्ने हो भने अदालतको ब्याकलगलाई हामी त्यहीँ गर्न सक्छौँ। जस्तै उदाहरणको लागि भन्नुहोस्, मेलमिलाप केन्द्रको रूपमा जति जति तपाईँले एउटा केस पठाउनु भयो, केस पठाउनु भयो भने मेलमिलाप केन्द्र खोलिदिनु भयो भने एउटा केन्द्रमा केही मान्छेहरूले मेलमिलापकर्ताहरूले काम गर्छन्, त्यो केन्द्र खोलिदिनुहोस् न। इजलास सङ्ख्या तपाईँ बढाउनुहुन्छ, मेलमिलापकर्ता मेलमिलाप गर्ने केन्द्रको सङ्ख्या बढाइदिनुहोस् न, सङ्ख्या बढाउनुहोस्, ती ठाउँमा मान्छेलाई पठाउनुहोस्। ती मान्छेले त तपाईँको न्यायाधीशको पार्टमा काम गर्ने भए त केसलाई डिस्पोज गर्ने काममा त उनी लाग्ने भयो नि त।
वकिल
न्यायाधीशको सङ्ख्या बढाउने कुरा मात्र नजर
साहबहरूको मुद्दा घटाउने कुरो नगर्नुहोस् न डाक्टर साहब, यहाँ त्यसो गर्नु वकिल साहबहरूको मुद्दा घट्दैन अनि शुल्क कहाँबाट दिने?
होइन, मैले विश्वास होइन, नो नेभर हो। यही कुरालाई एउटा समस्या के छ भन्दाखेरि मुद्दा घट्दैन सर, यसले जुडिसियरीप्रतिको आस्था बढाउँछ। आस्था बढाउने बित्तिकै जुडिसियरीप्रति मुद्दा गयो भने मुद्दा
सब मेलमिलाप केन्द्रमा गएर हात मिलाउँदै नमस्कार गर्दै मिल्न थाले भने वकिल साहबहरूको भातभान्सा कसरी चल्छ?
मैले त्यसैलाई सम्बोधन गर्दैछु, म त्यसैलाई सम्बोधन गर्दैछु। अहिले हेर्नुहोस्, एउटा रिसर्चले के देखाएको छ भने हाम्रो अदालतमा आउने टोटल डिस्प्युटहरू जति समुदायमा उत्पत्ति हुन्छन् त्यो डिस्प्युटमध्ये हाम्रोमा आउने भनेको 15%, 15% मात्र हो। 85% अहिले पनि जुडिसियरीको रिचमा आएको छैन, हाम्रोभित्र आएकै छैन। हामीले जुन अहिले वकिल र न्यायाधीशहरूले जुन खेलिरहेछौँ नि त्यो कम्युनिटीमा उत्पत्ति भएको विवादको 15%मा काम गरिराख्नु भएको छ। 85%लाई ल्याउने, तपाईँ यदि मेलमिलापलाई सफल गर्नुभयो भने त्यो 85% जुन तपाईँको पहुँचमा छैन त्यसलाई ल्याउनु भयो भने त वकिलको त भात भान्सा बढ्ने भयो नि त। हिजो दाल भात मात्रै खानेले पनि अब मासु भात खान पाउने भयो, त्यसले ल्याउनु पऱ्यो नि 85%। 15%मा तपाईँ दाल भात मासु भात खाइराख्नु भएको छ, त्यो 85लाई ल्याउनुहोस् त के हुन्छ? त्यही भएर त्यो भनेको विश्वास हो, फेथ हो, जुडिसियरी टिकेको फेथमा हो,
भनेको मेलमिलापलाई न्यायालयले नै आत्मसात गर्नका निमित्त बार एसोसिएसनले सहयोग गर्नु पर्यो।
गर्नुपर्छ आत्मसात। र बारले पनि इभन मैले के भने भन्दाखेरि नेपाल बारका आज मैले आज परिचय कार्यक्रम थियो यहाँ गर्नुभएको थियो, जुडिसियरीलाई गर्दाखेरि हामी न्यायाधीशको सङ्ख्या बढाउने, संविधान संशोधनमा यो कुरा गर्नुहुन्छ। महेशजीले एकदम राइट कुरा गर्नुभयो। 21 जनाकोबाट तपाईँले 42 जना बढायो भने सर्वोच्च अदालतको 30,000को मुद्दा फर्सेट लगत जान सक्दैन, हुँदै हुँदैन, सक्दै सक्नुहुन्न। तपाईँ चाहिँ त्यसलाई 2 गुणा बढाउनु 3 गुणा बढाउनु हुँदैन। तर मेलमिलापलाई योजनाबद्ध तरिकाले तपाईँले कार्यान्वयन गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँको भन्नुहोस् न 5वटा बेन्च चल्छ यता, उता मेलमिलापमा 10 ठाउँमा मेलमिलाप गर्ने गर्नुभयो भने त तपाईँको 5 र 10 15वटा बेन्च चल्यो नि। र त्यो मेलमिलापमा खर्च कति छ? एकजना न्यायाधीशले तपाईँ राख्नुभयो भने सर्वोच्च अदालतको एकजना न्यायाधीशको नियुक्ति भन्नुहुन्छ भनेदेखि एकजना न्यायाधीशलाई पाल्नका लागि सर्वोच्च अदालतमा उसको तलब, उसको ड्राइभर, उसको सुविधा भत्ता सबै गर्नु भने कम्तीमा 5 लाख रुपियाँ खर्च हुन्छ एकजना न्यायाधीशलाई पाल्नका लागि, मासिक मासिक भन्दैछु म, मासिक एकजना न्यायाधीशको लागि।
मासिक रूपमा, मासिक रूपमा।
किन उसको त्यो पिएसओ सिएसओ लगायतको सबै जोड्नुहोस्, तपाईँ सबै जोड्नुहोस्, उसको च्याम्बर स्याम्बर खर्च पर्छ यताउता सबै जोड्नुहोस्, 5 लाख खर्च हुन्छ एकजना न्यायाधीश पाल्न।
हो हो
तपाईँले मेलमिलाप केन्द्रमा त त्यही कुरो गरिदिनु हो भने तपाईँको 50,000मा तपाईँले खर्च गर्नुभयो, राज्यले खर्च गर्नुभयो भनेदेखि त 10वटा मेलमिलापको केन्द्रमा तपाईँको विवादहरू त्यहाँ सेटल हुन्छ। त्यो सेटल हुँदा बित्तिकै त इजलासको सङ्ख्या बढ्या, योभन्दा त त्यहाँ बढाउँदाखेरि सङ्ख्या बढ्यो नि त।
ल
त्यसले मैले के भने भन्दाखेरि यसले वकिलको पेटमा लात हानिँदैन। यसले के भन्छ भन्दाखेरि जुन हाम्रो पहुँचमा आएको छैन, जुडिसियरीमा अहिले आएको छैन, जुडिसियरीप्रति मुद्दा खर्च हुन्छ, पैसा धेरै खर्च हुन्छ, त्यहाँ गएर न्याय पनि पाइँदैन भन्ने जुन एउटा छ मान्छेहरूलाई र आउन हिचकिचाउँछन् न्यायालयमा। म वकिल हुँ, म स्पष्ट रूपमा के भन्छु भन्दाखेरि कुनै पनि मान्छे अदालतमा जाने कुरा गर्दाखेरि बरु म सहेरै बस्छु, त्यसलाई मौका पऱ्यो भने ठेगान लाउँछु, त्यसलाई कुटेर मारेर के गर्नुपर्छ बरु त्यसलाई ठेगान लाउँछु, तर अदालत जान्न भन्ने मान्छे छन्। किन भन्दाखेरि अहिले जुन अपराधका घटनाहरू घटिरहेको छ नि समाजमा, त्यो के हो त भन्दाखेरि जुडिसियरीप्रतिको वैकल्पिक न्याय प्रणालीप्रतिको विश्वास नभएको कारणले उसैले आफै बदला लिन्छ क्या त्यो मान्छेलाई।
त्यही त, नेपालीहरू तीन ठाउँमा जान चाहँदैनन् क्या, अदालत, अस्पताल र प्रहरी चौकी जान नपरे पनि हुन्थ्यो भनेर बसेका छन्।
यस हो भन्दाखेरि आउने अदालतले हाम्रो कुरो सुन्छ, अदालतमा गएर हामीले जित्न सक्छौँ, अदालतमा हाम्रो सम्मान हुन्छ, कम पैसा पनि खर्च लाग्दैन, न्याय पाइन्छ भन्ने अनुभूति तपाईँले मेलमिलापबाट दिनुभयो भने दिँदा बित्तिकै त्यो जो आएका छैनन् त्यो मासलाई हामीले यहाँभित्र आकर्षित गर्न सक्छौँ, जसले वकिलको पेसा पनि बढ्छ र अल्टिमेटली फेरि मेलमिलाप गर्ने भनेको त भन्दाखेरि त्यही वकिल न्यायाधीश यही पेरिफेरी त हो नि।
न्याय पाइएला भन्ने त छँदै छैन। हो ल ल महेशजी, यसबारेमा यहाँको के कार्ययोजनाभित्र केही परेको छ?
होइन, मेलमिलापलाई हामीले त्यस्तो कार्ययोजनाकै रूपमा त म स्वीकार गर्नु होइन।
होइन, बारले पनि यसलाई प्राथमिकता दिनु पर्यो भन्ने कुरो आयो। अन्तर्राष्ट्रिय अनुभवमा पनि, विशेष गरी हाम्रो छिमेकी भारतमा पनि यो ठुलो अभ्यास भइराखेको छ होइन। हुन त मेलमिलाप केन्द्र भनेर अहिले अब वडा वडामा खोल्या पनि देखेको छ, तर त्यसले काम गर्नेवाला किन छैन भने अब यहाँ चाहिँ उपमेयरलाई अथवा उपाध्यक्षलाई त्यो जिम्मेवारी दिएको छ। हिजो उनीहरूकै मत ल्याएर जितेका यी जनप्रतिनिधिबाट न्याय पाइँदो रहन्छ क्या, भोलिपल्ट मलाई मत हाल्ला कि नहाल्ला, हिजो कसले हालेको थियो भनेर हेरिहाल्दा छन्, त्यो चस्मा लाएर बसेका हुँदो रहेछन्। त्यति धेरै प्रभावकारी भयो जस्तो लाग्दैन स्थानीय तहमा यो होइन। यहाँ गर्न सक्यो भने हुन्छ कि भन्ने कुरो आयो, त यहाँको कार्ययोजनामा राख्नु पऱ्यो। अब
होइन, यसरी हेरौँ यसलाई। मेलमिलाप भनेको फैसला गर्ने ठाउँ त होइन। मेलमिलाप भनेको दुईटै पक्षलाई मिलाएर तपाईँहरू मिल्नुहोस्, विवाद नगर्नुहोस् भनेको नै हो।
तैपनि जितेको महसुस गर्छ नि दुवैले,
त्यही भएर त हामी मेलमिलापलाई विन विन भन्छौँ कि हेर्नु, विन एन्ड लुज हुँदैन।
हो जितेको महसुस गर्छ, दुवै पक्षले जितेको महसुस गर्छ,
मुद्दा फैसला हुँदा विन एन्ड लुज हुन्छ, हार एउटा पक्षले हार्छ, अर्को पक्षले जित्छ।
जित्छ।
तर मेलमिलापमा दुईटै पक्षको विन विन हुने भएको कारणले गर्दा मेलमिलाप त के भने सबैभन्दा मुद्दा न्याय सम्पादनको सुन्दर पक्ष हो नै, सुन्दर पक्ष हो। र हाम्रोमा पनि के हुन्छ भने जिल्ला अदालतले त मेलमिलापलाई प्राथमिकता नै दिइरहेको देख्छु म, किनभने कोर्ट लेड मेडिएसन भन्छौँ हामी। अदालतले नै के गर्छ भने ए तपाईँहरूको त मिल्ने खालको रहेछ, यो लेनदेनको विवाद रहेछ, करारका विवाद रहेछ, तपाईँहरू त आपसमा मिल्यो अथवा सामान्य अरू सम्पत्तिसँग रिलेटेड मुद्दाहरू रहेछ, तपाईँहरू आपसमा मिले हुँदैन र भनेर अदालतले नै मेलमिलाप केन्द्रमा पठाइदिने गरेको पनि छ। तर के भने त्यहाँनिर मेलमिलापकर्ताहरू हुनुहुन्छ, दुईजना चाहिँ दुईटै पार्टीहरू बस्छन्, कतिपय अवस्था मेलमिलाप भएर फर्किन्छ, कतिपय अवस्था चाहिँ पार्टीले पोजिसन लिन्छ, जसको कारणले चाहिँ होइन मेलमिलाप हुन नसक्ने भने फिर्ता आएको पनि देखिन्छ। र त्यो मेलमिलाप चाहिँ जिल्लामा मात्र नभएर उच्च अदालतमा पनि छ। हो, सर्वोच्च अदालतमा चाहिँ मेरो आफ्नो अनुभवमा सर्वोच्च अदालतले मेलमिलापमा पठाएको, अदालतले नै पठाएको जस्तो मैले देखेको छैन।
होइन, समग्रतामा न्यायालयले मेलमिलापलाई आत्मसात गरिदियो भने उहाँले भने जस्तो मुद्दाको जुन त्यो चाङ लाग्दैका छ त्यो न्यूनीकरण हुन सहज हुन्थ्यो। सर्वोच्च अदालतको न्यायाधीशको सङ्ख्या बढाएर मात्रै हुँदैन भन्ने कुरो आइराखेको छ।
हामीले
हामी समस्या समाधान केन्द्रित हुनु पऱ्यो के।
सर्वोच्च अदालतमा कस्ता किसिमका मुद्दा छन् पहिला त्यो हेर्नु पर्यो। सर्वोच्च अदालतमा आउने धेरै मुद्दाहरू रिट जुरिस्डिक्सनका छन् भन्ने देखिरहेको छु। कर्मचारीका सरबडाका बढुवाका लगायतका मुद्दाहरू छन्, नेपाल सरकारको कुनै एउटा निकायले यसो गरिदिएन यसो गरिदिए हुन्थ्यो भन्ने खालका हामी उत्प्रेषण परमादेश लगायतका मुद्दाहरू छन्, अथवा बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू छन् जहाँ मेलमिलापको गुन्जाइस हुँदैन, किनभने नेपाल सरकारले त्यो मेलमिलाप गर्न सक्दैन होइन। मेलमिलाप गर्नलाई किनभने उसँग त्यो स्कोप पनि हुँदैन, उसले मैले कानुन बमोजिम निर्णय गरेको छु भनेर निर्णय गरेको हुन्छ निर्णय गर्ने अधिकारीले, अथवा मैले यसो गरेन भने मैले कानुन बमोजिम गर्न नहुने भएको कारणले, नसक्ने भएको कारणले गरिनँ भनिरहेको हुन्छ। त्यहाँनिर अर्को पक्षसँग मेलमिलाप गरेर त काम गर्न सक्दैन उसले त, त्यसो गर्यो भने त उसलाई अर्को अभियोग लाग्न सक्छ। त्यो कारणले त्यस्ता प्रकृतिका मुद्दाहरू मेलमिलाप हुँदैन। मेलमिलाप हुने भनेको त्यो कस्तो प्रकृतिको मुद्दा भने दुईटा पक्षमा आपसमा सेटल भयो भने अदालतै आउन नपर्ने मुद्दा, अघि मैले यहाँलाई भने जस्तो लेनदेन लगायतका मुद्दाहरू हुनसक्छ होइन, यस्ता किसिमका मुद्दाहरू चाहिँ मेलमिलाप हुनसक्छ, त्यस्ता किसिमका मेलमिलाप हुनसक्छ। मेरो विचारमा हुन त डाक्टर साहबले सही कुरा गर्नुभयो कि अदालतले पनि, सर्वोच्च अदालतले पनि त्यस्ता प्रकृतिका मुद्दाहरूलाई पनि एकचोटि तिमी फेरि एकचोटि मेलमिलाप गर्न भनेर पठाइदिए पनि हुने हो, त्यसले के बिग्रिन्छ र? किनभने त्यसले गर्दाखेरि चाहिँ मेलमिलाप भएर आयो भने त आइहाल्यो, म त्यसमा डिसएग्री नै गर्दिनँ, त्यो राम्रो पक्ष हो। वास्तवमा के भने हामीले यसलाई यो सर्वोच्च अदालतले पनि मेडिएसनको लागि लिड गरे राम्रै हुन्छ भन्ने लाग्छ। तर त्यसको कारणले मात्रै मुद्दाको सङ्ख्या चाहिँ सर्वोच्चमा चाहिँ घट्दैन, एउटा सारभूत रूपमा मुद्दाको सङ्ख्या घट्छ भन्ने जस्तो मलाई लाग्दैन।
ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अर्को पक्षलाई राख्न खोजेको थिएँ मैले, अरू अध्यक्षका प्रत्याशीलाई उहाँहरू आउनु चाहनु भएन, हुन त संस्कारै छैन, सँगै बसेर आफ्नै एजेन्डा राखेर मतदान मत माग्ने नै चलन छैन हाम्रो नेपालको यो प्रचलन छ होइन। तथापि ल अब उहाँहरूबाट जो आए पनि कोही न कोही त आउँछ, केही लोकतान्त्रिकबाट आउला, केही प्रगतिशील तर्फबाट आउला, सम्भवतः अहिले हेर्दाखेरि अर्को पक्ष पनि सम्भावना छँदैछ, यसको अर्थ त्यो होइन। फेरि जो आए पनि गर्नुपर्ने काम त लगभग एउटै छ नि त, लगभग एउटै छ नि त गर्नुपर्ने काम होइन।
ठिक छ, त्यो म भन्छु।
त्यो गर्ने चासो र चिन्ता त छैन फेरि कसैलाई पनि। यहाँले भने जस्तो कसैलाई पैसाको भर्याङ बनाउनु पर्यो होला, महेशजीलाई नहोला व्यक्तिगत रूपमा, कतिलाई त्यहाँ गइसकेपछि मेरो अलिकता मान भाउ बढ्ला, भोलि बढी फी लिन सक्ने वकिल साहब होला भन्ने होला, त्यतिमा मात्रै सीमित बनाउनु पर्ने त्यो सङ्गठन हो त भने बार एसोसिएसन सर्वोच्च अदालतको त्यो त होइन, त्यो कसैको निजी स्वार्थ पूर्ति गर्ने थलो त होइन त्यो त, त्यसो भइराखेको छ अहिलेसम्म, त्यो नहोस् भन्ने अपेक्षा हो।
त्यो भएर तपाईँले एकदम ठिक कुरो उठाउनु भएको छ। हाम्रो अपेक्षा के हो? किनभने उहाँहरू त नेताहरू जो जो अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरूको एजेन्डा छन्, ल्याउनु भएको छ। स्वाभाविक रूपमा हामीले यो जुन कुराहरू विशेष गरी शुद्धिकरण अभियन्ताहरूले बोल्ने कुरा र शुद्धिकरणको लागि उहाँहरूले गर्नुपर्ने काम, नेतृत्वले गर्नुपर्ने काम, दुई तिनवटा कुराहरूमध्ये एउटा कुरा उहाँहरूले उठाउनु भएको छ, त्यसलाई मैले छोटोमा, एकदम छोटोमा बुदागत रूपमा है त, बुदागत रूपमा म के भन्छु भन्दाखेरि पहिलो कुरो त जुडिसियरीसँग कुनै पनि प्लान र पोलिसी बनाउँदाखेरि हामीलाई पनि सँगै राख्नुहोस् भन्न
छोटोमा भनिदिनु पऱ्यो, समय छोटो छ भन्ने तपाईँहरूको आग्रह हो, अपनत्वको महसुस हुने गरी।
पर्यो, एक नम्बर एक। दोस्रो कुरो तपाईँले त्यो भन्ने क्षमता राख्नुहुन्न भने एउटा अवस्था के छ भन्दाखेरि मैले किन यो भन्दैछु भन्दाखेरि किन भन्न सक्दैन त नेतृत्वले? जस्तै उदाहरणको लागि म सर्वोच्च बारको अध्यक्ष भएँ, मान्नुहोस् एकछिनलाई, म सर्वोच्च बारको अध्यक्ष भएँ, मैले गएर प्रधान न्यायाधीशसँग गएर तपाईँले यो कुरो गर्नुपर्छ है भनेर भन्न जाने, म जाने भएँ, जाँदाखेरि गएर प्रधान न्यायाधीश मान्नु भएन, नमानिसकेपछि मैले दबाब दिनुपर्छ। तर म दबाब किन दिन सक्दिनँ भन्दाखेरि त फेरि प्रधान न्यायाधीशको बेन्चमा मैले भोलि बहस गर्न जानुपर्छ, त्यो हराइदियो भने के गर्ने?
आफ्नो मुद्दा चाहिँ जम्मै हराउन थाल्यो भने के यो त कति हास्यास्पद कुरा हो है।
अब फेरि पनि त्यो मुद्दाको स्वार्थ भयो नि। मैले भन्न खोजेको यहाँनिर के भन्दाखेरि हामी प्रो जुडिसियरी भएनौँ के, पेसाको लागि मात्रै भएनौँ।
हो
त्यो भएर मैले मात्र भनेर के भने त्यो बाहेक त्यहाँ गएर भन्न सक्नु पर्यो।
राम्रो कुरा यो हो भन्न सक्नु पर्यो, साथै लिएर जान सक्नु पर्यो र मेलमिलापलाई प्रवर्धन गर्ने नीति लिनै पर्छ। हेर्नुहोस्, अहिले महेशजीले जुन भन्नुभयो डेटा हेर्नुहोस् तपाईँ, सर्वोच्च अदालतमा मेलमिलाप हुन सक्ने प्रकृतिको मुद्दाहरू 75% रिटको सङ्ख्या तपाईँले हेर्नुभयो जसमा मेलमिलापको सम्भावना कम छ, र सरकारवादी फौजदारी मुद्दाको सङ्ख्या तपाईँ हेर्नुहोस्, मेलमिलाप हुन सक्ने प्रकृतिको मुद्दाहरू, दोपाबाट आएका मुद्दाहरू, पुनरावेदनको माध्यमबाट आएका मुद्दाहरू, दोपाको चाङ छ अहिले सर्वोच्च अदालतमा, त्यो सबै मुद्दाहरू मेलमिलाप हुने प्रकृतिका मुद्दा हुन्, धेरै जसो मुद्दाहरू। अहिले हेर्नुभयो भने करिब करिब 75% मुद्दाहरू मेलमिलाप हुन सक्ने प्रकृतिको मुद्दा छन्। त्यसलाई फेरि मेलमिलाप केन्द्रमा पठाएर हुँदैन, जुन जिल्ला अदालतले गरिरहेछ नि। अहिले कस्तो छ मेलमिलाप केन्द्र भन्दाखेरि काठमाडौँ जिल्ला अदालतमा जानुभयो, कुनै पनि मोडेल जो मेलमिलाप गर्ने ठाउँ छैन, कुनै पनि ठाउँमा अदालतको एउटा पनि मेलमिलाप केन्द्र राम्रो छैन, एउटा पनि छैन, एउटा पनि छैन। अनि त्यस्तो ठाउँमा पठाएर हुन्छ? पहिला मेलमिलाप केन्द्र राम्रो बनाऊ, राम्रो बनाइसकेपछि त्यसमा मुद्दा पठाउँ, मुद्दा पठाइसकेपछि मेलमिलाप गर्ने मान्छेलाई राम्रो ट्रेनिङ दिउँ, फेरि राम्रो ट्रेनिङ दिएर उनलाई इक्विप्ड गरौँ, केन्द्रलाई इक्विप्ड गरौँ र त्यो गरेर अनि मेलमिलापलाई पठाएपछि रिजल्ट आउँछ, पोजिटिभ रिजल्ट आउँछ र त्यो सक्सेस बढ्छ, नभए केही हुनेवाला छैन। र जुडिसियरी मैले अहिले नेताहरूसँग इन्टिग्रिटी, लयरको इन्टिग्रिटीलाई, जुडिसियरीको इन्टिग्रिटीलाई काम गर्नुपर्छ।
महेशजी, अन्त्यमा निर्वाचन जित्नुहुन्छ त यहाँले?
मलाई त जित्छु भन्ने कन्फिडेन्समा छु।
किनभने दलका भातृ सङ्गठनका वकिल साहब यति यति हुनुहुन्छ भनेर हिसाब किताब गर्नु भएको छ नि त तपाईँहरूले।
होइन, त्यसको त्यो आधारमा होइन, त्यो आधारमा होइन, त्यो आधारमा होइन।
ल के आधारमा मात्र? अब एमाले भोट हाल्न पर्यो, माओवादीले कम्युनिस्ट भनेर त हाल्नै पर्यो, फेरि जात जान्छ उता होइन, यो दल त जात भएको छ नि त अहिले।
हामीले
फेरि उता पहिचानवादी भन्नेले हाल्नै पर्यो, समावेशी भन्नेले हाल्दैन पर्यो, व्यावसायिक भन्नेले हाल्दै पर्यो, जोड्नु भएको छ नि त यहाँ, प्रगतिशील व्यावसायिक समावेशी होइन, यो छ क्या। मैले चाहिँ जति तपाईँ अब तपाईँ त अब 2 वर्षपछि अर्को कोही अगाडि पनि थियो यो समस्या, हामी यस्तै प्रश्न सोधिरहेका थियौँ, आज पनि हामी प्रश्न सोधिरहेका छौँ, भोलि यस्ता प्रश्न सोध्न नपरोस्।
नपरोस् भन्नेतर्फ हामी कार्यरत रहन्छौँ।
निर्वाचन जित्नुहुन्छ, जितिएन भने पनि व्यवसाय चलेकै छ।
निर्वाचन जित्छु भन्ने लागेको छ मलाई। व्यवसाय चलेकै छ, फेरि हामी यही सेवा नै गर्ने, हामी यो नियमित रूपमा बारलाई हामी सेवा नै गर्छौँ र हामी न्यायपालिकाको शुद्धिकरण अघि डाक्टर साहबले भन्नुभएको त्यो अभियान मलाई आफैलाई पनि मन परेको अभियान छ। त्यो अभियानमा हामी यो अर्थमा अथवा त्यो अर्थमा हामी सरिक भइ नै रहन्छौँ र हामीले आफ्टर अल हाम्रो गोल भनेको यो न्यायालयलाई कसरी स्वच्छ बनाउन सकिन्छ, निष्पक्ष बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ र कसरी डेलिभरी दिन सकिन्छ भन्नेमै हुन्छ।
हुन्छ,
त्यो म व्यक्तिगत रूपमा जिते हारे दुईटै अवस्थामा लागिरहन्छु, निरन्तर रहन्छु।
हस्, हुन्छ। जसले जिते पनि जसले हारे पनि न्यायालय नहारोस्, न्यायप्रेमी जनताले न्याय पाउनबाट वञ्चित नहुन्, त्यो किसिमको वातावरण निर्माणका निमित्त, न्याय क्षेत्र सुधारका निमित्त सर्वोच्च अदालत बार एसोसिएसनले भूमिका खेलोस्, खेलेन भने खबरदारी गर्छौँ हामी चाहिँ, गरिरहन्छौँ फेरि जोसुकै आओस्।
हो, हामी खबर गर्छौँ। फेरि हाम्रो इतिहास, विगतको इतिहास के छ भन्दाखेरि बारले बाटो बेरायो भने अनि फेरि हामी उठ्छौँ।
हो,
त्यही भएर तपाईँहरू, मैले दुवैजना अध्यक्ष, हाम्रो अध्यक्ष उम्मेदवारहरू साथीहरूसँग म के आग्रह गर्छु भने बाटो नबेराउनु होला। बाटो बेराउनु भयो भने तपाईँहरू नै सर्वेसर्वा होइन, तपाईँहरूले गल्ती गर्नुभयो भने तपाईँलाई ठिक ठाउँमा ल्याउने काम हामी गर्छौँ फेरि, र त्यसका लागि हामीले आन्दोलन गर्नु नपरोस्, बस यति मात्रै हो।
त्यसको लागि चाहिँ सचेत हुनुहोला। हुन्छ, ल हुन्छ, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो मौका दिनुभयो त्यसका लागि।
हस्,
Thank you.
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सर्वोच्च अदालत बार एसोसिएसनको यही 20 गते, पुस 20 गते निर्वाचन हुँदैछ र नयाँ नेतृत्वले सर्वोच्च अदालतको बार एसोसिएसनलाई कुन ढङ्गबाट नेतृत्व गर्ला त भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। न्यायालय सुधारका एक अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्माचार्य र सर्वोच्च अदालत बार एसोसिएसन कार्य समिति निर्वाचन 2081मा प्रगतिशील व्यावसायिक समावेशी समूहबाट अध्यक्षका उम्मेदवार रहनुभएका वरिष्ठ अधिवक्ता महेश कुमार थापासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।